सर म्यामहरूलाई नमस्कार, सबैलाई स्वागत छ आजको हाम्रो यो अर्को क्लासमा। आज हामीले फेरि संविधानलाई कन्टिन्युटी दिइरहेका छौँ। तपाईँहरूको मलाई लाग्छ इक्जाम पनि अस्ति तपाईँहरूले दिनुभयो होला, राम्रो भयो तपाईँहरूको इक्जाम भन्ने मलाई लाग्छ। अब आज हामीले संविधानलाई फेरि कन्टिन्यू दिन खोजिरहेका छौँ। यसमा केही कुराहरू छन्, अझै पनि हामीले एक दुईवटा क्लास हामीलाई अझै लाग्छन्, यसमा धेरै कुराहरू छन् डिल गर्नुपर्ने, एक दुईवटा क्लास हामीलाई अझै लागिसके पछाडि अनि त्यसपछि हामी यो कोडहरूतिर आउँछौँ। कम्तीमा अब यसलाई पहिला सकाएर मात्र। अब हामीले अस्ति संविधान पढ्दै गर्दाखेरि यो भोट अफ कन्फिडेन्स र मोसन अफ नो कन्फिडेन्समा पुगेका थियौँ हामी। विश्वासको मत र अविश्वासको प्रस्ताव भन्ने विषयमा हामी पुगेका थियौँ। अब आज हामीले यसलाई डिल गरेर अनि अगाडि बढ्छौँ। तपाईँले मलाई लाग्छ तपाईँले लेखिराख्नु भएको छ, तपाईँ लेखिराख्नु भएको छैन भने पनि तपाईँले लेख्नुहोस्। तर कसैले एकजनाले पनि लेखाए जस्तो मलाई लागेन, तपाईँहरूको त्यो मलाई कसैले पनि नपठाइदिनु भएको देखेर, किन भन्दाखेरि मैले लेखाइसके पछाडि कसैले पठाइदिनु भयो भने अरूलाई पनि काम लाग्थ्यो क्लास छुटेकाहरूलाई, तर तपाईँहरूले कसैले पनि लेखिराख्नु भएको छैन जस्तो लाग्यो। त्यसरी चाहिँ हुँदै हुँदैन, त्यो नलेखेर त म पछि सुनेको भरमा म पास गर्छु, नाम निकाल्छु भनेर नसोचे पनि हुन्छ। त्यो भएर कम्तीमा लेखेर पढ्ने बानी बनाइदिनु भएन भने यो व्यर्थ छ। यो क्लासमा सुनेर सुतेर सुनेर हामी चाहिँ यस्तो मेहनत गरिरहेका छौँ उभिएर, अहिले पनि यो राति 9 बजीसम्म 9:30 बजीसम्म अफिसमै बसेर तपाईँहरूलाई हामीले डिल गरिरहेको छौँ भने कृपया तपाईँ चाहिँ अलिकति सिरियस नै भइदिनुपर्छ है, नत्र तपाईँहरूको नाम निस्किन धेरै गाह्रो हुन्छ। अब आज हामी मोसन अफ कन्फिडेन्स र भोट अफ कन्फिडेन्स र मोसन अफ नो कन्फिडेन्स, यो चाहिँ कस्तो भन्दाखेरि संसदमा यदि प्रधानमन्त्री माथि चाहिँ सांसदहरूको विश्वास रहेन भने र सांसदहरूलाई प्रधानमन्त्री प्रति विश्वास रहेन भने त्यो बेलामा उनीहरूले प्रधानमन्त्रीलाई परिवर्तन गर्न चाहन्छ। अब विश्वास नहुने कारण विभिन्न कारणहरू हुन सक्छन्। किन भन्दाखेरि कहिलेकाहीँ उसले प्रधानमन्त्री आफैले सांसदहरूको विश्वास नलिएको अवस्था हुनसक्छ, अथवा सरकार बनाउँदाखेरि सांसदहरूको विश्वास नजितेको हुनसक्छ, अथवा उसले कानुन बमोजिम संविधान बमोजिम गर्नुपर्ने कामहरू नगरेको पनि हुनसक्छ। अब त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेर भन्नुभयो भने सांसदहरूले चाहिँ प्रधानमन्त्रीलाई हटाउनका लागि अविश्वासको प्रस्ताव दर्ता गर्छन्, होइन? एउटै मात्र प्रक्रियाबाट त्यो प्रधानमन्त्री हट्ने हो। अब उसले अविश्वासको प्रस्ताव दर्ता भयो भने मात्र प्रधानमन्त्री हट्ने हो। त्यस कारण अविश्वासको प्रस्ताव सांसदहरूबाट दर्ता भइसके पछाडि त्यो चाहिँ बहुमतले पारित भयो भने बल्ल सांसदबाट हट्ने भयो, के अरे प्रधानमन्त्रीबाट हट्ने भयो त्यो मान्छे। अब यो चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्रीप्रति सांसदहरूको विश्वास भइदिएन भने हो। तर प्रधानमन्त्री हट्ने भनेको त्यो चाहिँ अविश्वासको प्रस्ताव दायर भएर हो भने अर्को चाहिँ विश्वासको मत लिनुपर्ने पनि अब अर्को अवस्था हो। त्यो भनेको प्रधानमन्त्रीलाई लाग्छ कि अब म प्रति यो संसदले विश्वास गरिरहेका छन् भन्ने कहिलेकाहीँ चेक गर्नका लागि प्रधानमन्त्रीले चेक पनि गर्न सक्छ। कहिलेकाहीँ अब सांसदहरूले सपोर्ट गरेनन्, सांसदहरूले प्रधानमन्त्रीलाई सफल हुन दिँदैनन्, समर्थन गर्दैनन्, सांसदहरूले प्रधानमन्त्रीलाई समर्थन गर्दैनन्, उसले ल्याएको नयाँ नीतिहरू पास गरिदिँदैनन् सांसदहरूले। भनिसके पछाडि अब कहिलेकाहीँ प्रधानमन्त्री आफूलाई पनि लाग्न सक्छ कि त्यसो भए मलाई यिनीहरूले विश्वास गर्छन् गर्दैन भनेर चेक गर्न आफूले पनि गर्न सक्छ। त्यो बेलामा चाहिँ उसले विश्वासको मत उसले चाहिँ लिन सक्छ। त्यो विश्वासको मत लिँदाखेरि चाहिँ कम्तीमा बहुमत सांसदले चाहिँ भनिदिनु पऱ्यो कि तपाईँप्रति हाम्रो विश्वास छ। फेरि त्यो बेलामा विश्वासको मत लिन सकेन भने पनि त्यो पद जान्छ। त्यसकारण प्रधानमन्त्रीको पद जाने चाहिँ यो अवस्था हो। विश्वासको मत र अविश्वासको प्रस्ताव यो ज्यादै महत्त्वपूर्ण व्यवस्था पनि हो। नेपालको संविधानको धारा 100 मा भएको व्यवस्था। विश्वासको मत कुन बेलामा लिन्छ भन्ने तपाईँले यसो हेर्नुभयो भने यहाँ तपाईँले देख्नुहुन्छ, the prime minister may whenever he or she considers necessary or appropriate to show that he or she has confidence from the House of Representatives, table a motion in the House of Representatives for the vote of confidence. आफूलाई चाहेको बखत यदि प्रधानमन्त्रीलाई लाग्यो कि संसदको ममाथि विश्वास छ कि छैन भनेर यदि चेक गर्ने मन लाग्यो भने प्रधानमन्त्रीलाई, अथवा त्यो उसले चेक गर्न चाह्यो भने संसदले मलाई विश्वास गरिरहेछ है, म प्रधानमन्त्री हुँ, यो संसदको प्रधानमन्त्री संसदकै हुने हो नि त, म यो संसदको प्रधानमन्त्री हुँ र यी सबै सांसदहरूको ममाथि विश्वास छ भन्ने र चेक गर्न मन लाग्यो भने प्रधानमन्त्रीलाई कहिलेकाहीँ चेक गर्नुपर्ने अवस्था आउन सक्छ। किन भन्दाखेरि उसले जे जे काम गर्यो त्यो त्यो काममा चाहिँ अब सांसदहरूले सहयोग गर्दैनन् भने पछाडि त उसलाई त मोरल त्यो अब्लिगेसन हुन्छ, नैतिक उसलाई चाहिँ दबाब हुन्छ।
अब त्यो बेलामा चाहिँ ल त्यसो भए यदि साँच्चीकै मलाई मेरा सांसदहरूले सहयोग नगर्ने हुन् भने त्यसो म चेक गर्छु नि त, यिनीहरूले साँच्चीकै मलाई विश्वास गर्दा रहेछन् भनेर चेक गर्न सक्छ। त्यही भएर यो विश्वासको मत आफैले पनि लिन सक्ने अवस्था आउँछ एउटा, आफैलाई त्यो लिन मन लाग्यो भने, अथवा ऊ आफैलाई the prime minister may whenever he or she consider necessary, यदि प्रधानमन्त्री आफैलाई नेसेसरी अवस्था आयो, कुनै आवश्यक अवस्था आइपर्यो, मैले विश्वासको मत लिने भन्ने कुरा चाहिँ यदि प्रधानमन्त्री आफूलाई लाग्यो भने त्यो बेलामा विश्वासको मत लिन सक्छ। एउटा कारण चाहिँ त्यो हो, विश्वासको मत कुन कुन बेलामा लिनुपर्छ? प्राइम मिनिस्टरले, प्रधानमन्त्रीले विश्वासको मत कुन कुन बेला लिनुपर्छ? एउटा हो if he or she considers necessary, यदि कुनै पनि बेला प्रधानमन्त्रीलाई लाग्यो कि मैले विश्वासको मत लिनुपर्छ भन्ने लाग्यो भने त्यो बेला लिन सक्छ। एक, when he or she considers himself or herself necessary, एउटा अवस्था हो। दोस्रो अवस्था के हो विश्वासको मत लिने भन्नुहुन्छ भने in the case the political party which the prime minister represents is divided, यदि कुनै पनि अवस्थामा प्रधानमन्त्रीले आफूले रिप्रेजेन्ट गरिरहेको, प्रधानमन्त्रीले आफैले रिप्रेजेन्ट गरेको दल जुन छ, आफू जुन दलबाट प्रधानमन्त्री बनेका हुन् त्यो दल विभाजित भयो भने, दोस्रो in which the prime minister represents is divided, यदि दल डिभाइड भयो भने, divided, or a political party in coalition government withdraws its support, अथवा कुनै गठबन्धनको सरकार थियो त्यसमा चाहिँ एउटा कुनै पार्टीले समर्थन फिर्ता लियो भने prime minister may table motion in the House of Representative for a vote of confidence भनेर चाहिँ भनेको छ। त्यही भएर PM मे टेबल भनेर लेखौँ, vote of confidence in which of the following cases. PM may table vote of confidence in which of the following cases. प्रधानमन्त्रीले विश्वासको मत कुन बेलामा लिन सक्छ, लिनुपर्छ? यसको तपाईँहरूले अप्सन हेरिदिनु भयो भने ए नम्बरमा विश्वासको मत लिनुपर्ने अवस्था, when he or she feels necessary, एउटा, when the political party represented by PM is divided, यदि प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने राजनीतिक दल विभाजित भयो भने। अर्को तपाईँले when the party in coalition, when the party in coalition okay, के भन्ने यसलाई, disregard its support है, समर्थन उसले फिर्ता लियो भने अथवा रिगार्ड गरेन भने, अथवा in all of the above cases भनेर चाहिँ तपाईँलाई सोध्न सक्छ। क्वेसन के हो भन्दाखेरि PM may table vote of confidence in which of the following cases, तलको मध्ये कुन अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिन सक्छन्? तलको मध्ये कुन अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिन सक्छन्? एक नम्बरमा when he or she feels necessary, होइन, जब उनले चाहिँ आवश्यक ठाने भने। बी नम्बरमा when the political party represented by PM is divided, जब उनले प्रतिनिधित्व गरेको पोलिटिकल पार्टी राजनीतिक दल विभाजित भयो। नेपाली कङ्ग्रेस भन्ने पार्टीको बहुमत थियो रे, तर बिचमा गइसके पछाडि, कुनै समयमा गइसके पछाडि त्यो पार्टी फ्रेगमेन्ट भयो, त्यो पार्टी दुई टुक्रा भयो, त्यो पार्टीमा दुईटा फरक फरक पार्टी बन्यो, एउटै पार्टी थियो दुई टुक्रा भयो भने अब प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्छ। अर्को, when the party in coalition disregard its support, जब सरकार तिन चारवटा पार्टी बनेर एउटा सरकार बनाएको थियो, एउटा पार्टीले होइन म चाहिँ समर्थन फिर्ता लिन्छु भनेर भन्यो भने त्यो बेलामा पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। र अर्को चाहिँ in all of the above cases भनेपछि सबै अवस्थामा विश्वासको मत लिनुपर्छ। त्यही भएर सही जवाब चाहिँ यो के भयो, in all of the above cases, सबै अवस्थामा चाहिँ विश्वासको मत लिनुपर्छ है भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस्। अर्को चाहिँ in case of motion table pursuant to clause 1 and 2, यदि चाहिँ माथिको अवस्थामा विश्वासको मत दर्ता भयो भने is not adopted by a majority of the total number of the then members of the House of Representatives, the Prime Minister shall be relieved of his or her office. यदि माथिको कुनै पनि अवस्थामा विश्वासको मत दर्ता भयो र त्यो विश्वासको मतमा मेजोरिटीले सपोर्ट गरिदिएन है, majority total number of the then members भनेको त्यो भनेको त सामान्यतया त्यो बेलामा तत्काल कायम रहेका सदस्यहरूको बहुमत भनेर भन्न खोजेको हो। त्यो भनेको सामान्यतया कति हुन्छ हाउस अफ रिप्रेजेन्टेटिभ मेम्बरहरू? 275। त्यो 275 जना मध्ये बहुमतमा 50% प्लस 1 होइन, कम्तीमा बहुमत त हुनु पऱ्यो नि त। त्यो भनेको कम्तीमा तपाईँले हेर्नु पऱ्यो 138 हुन जान्छ। 138 सांसदहरूले ल तपाईँमाथि हाम्रो विश्वास छ भनेर मत दिएन भने अब यो डिस्क्वालिफाई हुन्छ। तपाईँमाथि हाम्रो विश्वास छ भन्नेहरूको सङ्ख्या 138 पुगेन, 138भन्दा कमै पुग्यो भने त्यो प्रधानमन्त्री पदमा बसिराख्न भएन अथवा त्यो प्रधानमन्त्रीबाट पदमुक्त भयो भनेर मानिन्छ। 1/4 of the total number of the then members of the House of Representatives may table a motion of no confidence. अब यहाँसम्म चाहिँ विश्वासको मतको कुरा भयो, विश्वासको मतको कुरा भयो यहाँसम्म विश्वासको मत। अब यहाँ तपाईँले यो उपधारा 4बाट चाहिँ अब बल्ल अविश्वासको प्रस्ताव यहाँबाट सुरु हुने हो। विश्वासको मत भनेको के हो भन्दाखेरि विश्वासको मत यो चाहिँ प्रधानमन्त्री आफैले लिने कुरा हो। कोही मान्यो म प्रधानमन्त्री छु भने विश्वासको मत चाहिँ मैले लिन्छु, मलाई लाग्यो कि यी सांसदहरूले मलाई विश्वास गरेका छन् कि छैनन् भन्ने मलाई चेक गर्न मन लाग्यो भने विश्वासको मत चाहिँ स्वयं प्रधानमन्त्रीले लिने हो, प्राइम मिनिस्टरले लिने हो। तर अविश्वासको प्रस्ताव चाहिँ सांसदहरूले दर्ता गर्ने हो, त्यो आफै प्रधानमन्त्रीले लिने होइन कि प्रधानमन्त्रीले लिने कुरालाई चाहिँ विश्वासको मत भन्छ भने अविश्वासको प्रस्ताव भनेको सांसदहरूले दर्ता गर्ने हुन्, सबै सांसदहरूले के गर्ने हुन्, दर्ता गरिदिने हुन्। अब कुन बेला दर्ता गर्छन् भन्दाखेरि यदि कुनै पनि सांसदहरूलाई त्यो सरकारप्रति अथवा प्रधानमन्त्रीप्रति विश्वास भएन भने त्यो प्रधानमन्त्रीले हाम्रो चाहिँ संसदको आवश्यकता पुरा गर्न सक्दैन, अहिलेको राज्यको आवश्यकता पुरा गर्न सक्दैन भनेर सांसदहरूलाई लाग्यो भने त्यो बेलामा कम्तीमा पनि 1/4 है, एक चौथाई सांसदहरूलाई लाग्नुपर्छ। फेरि त्यो भनेको 275 को कति भयो, 1/4, त्यो भनेको 25%। 25% सांसदलाई कम्तीमा लाग्यो कि यो प्रधानमन्त्रीले हाम्रो फेभरमा काम गरिरहेको छैन अथवा यो प्रधानमन्त्रीप्रति हाम्रो विश्वासै छैन भन्ने लाग्यो भने त्यो बेलामा 25% may register motion of no confidence, motion of no confidence है कति पर्सेन्टले, 25%ले अथवा 1/4 मेम्बरले मोसन नो कन्फिडेन्स उनीहरू रेजिस्टर गर्न सक्छन् भन्ने कुरा भयो। Provided that a motion of no confidence shall not be tabled until the first 2 years after the appointment of the PM. यो चाहिँ बडा चाहिँ अब यो प्रधानमन्त्रीलाई सुरक्षित राख्ने व्यवस्था छ। यो सामान्यतया के हुन्थ्यो भन्दाखेरि पहिला पहिला नेपालमा यो 6 महिना भएको हुँदैन, 1 वर्ष भएको हुँदैन, अविश्वासको प्रस्ताव ल्याइहाल्ने, जहिले पनि ल्याएको छ। अविश्वासको प्रस्ताव ल्याउने, सरकार ढाल्ने, आफू प्रधानमन्त्री हुने, फेरि अझ अर्कोले अविश्वासको प्रस्ताव ल्याउने, सरकार ढाल्ने, आफू प्रधानमन्त्री, फेरि अर्को पार्टीले चाहिँ सरकार ढाल्ने, अविश्वासको प्रस्ताव ल्याएर फेरि आफू प्रधानमन्त्री हुने। यो चाहिँ एउटा त्यो एउटा चाहिँ के भन्ने त्यसलाई एउटा कन्टिन्युटी थिएन गभर्मेन्टको, अथवा स्टेबिलिटी थिएन, स्थायी सरकार बनिराखेको थिएन। त्यसले गर्दाखेरि यो 2072 सालको संविधान बनाउने बेलामा सांसदहरूले के गर्नुभयो भन्दाखेरि अथवा संविधान सभाका सदस्यहरूले यो छिनछिनमा सरकार परिवर्तन हुने काम चाहिँ भयो। त्यो छिनछिनमा सरकार परिवर्तन हुने काम किन भयो भन्दाखेरि यो अविश्वासको प्रस्ताव ल्याएर दर्ता गरेर आफू प्रधानमन्त्री हुने यो वाला खेलमा विभिन्न पार्टीहरू लाए पछाडि यसलाई रोक्नका लागि यो यसपालिको यो हाम्रो चाहिँ नयाँ संविधानमा व्यवस्था के गरियो भन्दाखेरि कम्तीमा पनि पहिलो 2 वर्ष, फर्स्ट 2 इयर्सम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने बनाएको छ यो संविधानले। हो, अविश्वासको प्रस्ताव ल्याउन मिल्छ सांसदहरूले, तर पहिलो 2 वर्षमा नल्याऊ है, 2 वर्षमा काम गर्न दियो मान्छेलाई, प्रधानमन्त्रीले काम गर्न दियो, कम्तीमा 2 वर्षभन्दा अगाडि चाहिँ अविश्वासको प्रस्ताव नल्याऊ भनेर गभर्मेन्टको स्टेबिलिटी खोजेको छ हाम्रो यो संविधानले। त्यसकारण तपाईँले क्वेसन लेख्नुहुन्छ, motion of no confidence, motion of no confidence shall not be tabled until dash years after appointment of PM, after appointment of PM है। ए नम्बरमा लेख्नुहोस् 1 year, be नम्बरमा लेख्नुहोस् 2 years, C नम्बरमा लेख्नुहोस् 3 years, D नम्बरमा लेख्नुहोस् 4 years. Motion of no confidence shall not be tabled. Motion of no confidence shall not be tabled until dash year after appointment of PM. प्रधानमन्त्री नियुक्त भइसके पछाडिको कति वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन मिल्दैन भनेर भन्दाखेरि 1 वर्षसम्म, 2 वर्षसम्म, 3 वर्षसम्म, 4 वर्षसम्म। सही जवाफ के हो? सही जवाफ 2 वर्षसम्म हो है। 2 वर्षसम्म चाहिँ यो सही जवाफ भयो, किन भन्दाखेरि यहाँ त्यही नै लेखाएको छ, फर्स्ट 2 इयर्स भनेर लेखाएको छ नि त होइन। सो यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। जहाँ जहाँ एक्सेप्सन छ त्यहाँ त्यहाँ तपाईँहरूलाई चाहिँ इक्जाममा क्वेसन सोधिरहेको हुन्छ, त्यही भएर पढाइको तरिका पनि त्यही अनुसार हुनु पर्यो। A motion of no confidence to be tabled pursuant to clause 4 shall also mention the name of member proposed for the Prime Minister. यदि कुनै सांसदहरूले अविश्वासको प्रस्ताव ल्याउँदैछन् भने अब त्यस पछाडिको प्रधानमन्त्री को हो त भन्ने पनि नाम लिएर आउनुपर्छ है। त्यो प्रधानमन्त्रीलाई हटाउनका लागि मात्र अविश्वास प्रस्ताव ल्याउने होइन कि नयाँ प्रधानमन्त्री पनि प्रपोज गरेर आउनु पर्यो, नयाँ नाम पनि त्यहाँ उल्लेख गरेर ल्याउनु पर्यो भन्ने कुरा हो होइन। In case of motion of no confidence tabled pursuant to clause 4 is adopted by a majority of total number of the then members of House of Representatives, the Prime Minister shall be relieved of his or office. त्यो majority of the then member of House of Representative भन्छ क्या, बहुमत त बहुमत, मेजोरिटी त मेजोरिटी, हेर्नुहोस् है, मेजोरिटी त मेजोरिटी सांसद, तर majority of total number of the then member of भन्छ कि, the then member भनेको तत्काल कायम रहेका भनेर भन्न खोजेको। जस्तो टुस कहिलेमा, जस्तै मान्यो आज अविश्वासको प्रस्तावको बारेमा छलफल हुँदैछ अरे, आज 200 जना आए अरे सांसदहरू, 75 275 हुनुपर्ने 75 जना आज आउँदै आएनन् हलमा, जम्मा 200 जना मात्र उपस्थित भए भने अब 200 जना मात्र उपस्थित भइसके पछाडि अब त्यसो भए यो अविश्वासको प्रस्ताव फाइल भयो, टेबल भयो भनेपछि यसलाई त्यहाँ भएका सांसदहरूको तपाईँले गणना गर्नुभयो भने त कति सङ्ख्याले त्यसलाई हटाउनु मिल्छ? 101ले। 200 सांसद छन् भने त यसको बहुमत कति भयो? 101 भयो भने त त्यहाँ हटिहाल्यो नि प्रधानमन्त्री हो। त्यहाँ 200 सांसद उपस्थित भएको छन्, बहुमतले चाहिँ यसलाई हटाउँ भनेर भन्यो भने त त्यो मान्छे हट्यो प्रधानमन्त्री। तर 101ले हटाउन सक्छ त? सक्दैन। किन भन्दाखेरि total number of the then members भनेको के हो भन्नुहुन्छ भने 275को नै बहुमत खोजेको हो, त्यो भनेको 138 नै चाहियो हटाउनलाई। 200 जना उपस्थित हुन्, चाहे चाहिँ 100 जना उपस्थित हुन्, चाहे 150 जना उपस्थित हुन्, जतिसुकै उपस्थित हुन् न, तर 138 जनाले चाहिँ नै भन्नु पऱ्यो कि, अथवा चाहिँ उनीहरूलाई समर्थन गर्नु भएन। किनभने मेजोरिटी भनेको त 138 हो नि त, 275को। त्यही भएर कोही एब्सेन्ट हुन् नहुन् भन्ने कुरा चाहिँ सरकार राख्दैन। 275 मध्ये नै 138 जनाले उसलाई हटाउन चाह्यो भने हट्ने भयो। त्यही भएर 100 जना आउन्, 200 जना आउन्, 250 जना आउन्, 150 जना आउन्, त्यो मतलब चाहिँ हुँदैन। 138ले नै हटाउनु पऱ्यो। त्यही भएर त्यो भनेको के भन्दा तत्काल कायम रहेको सदस्यको बहुमत भने हो नि त, तत्काल कायम रहेको सदस्यको उपस्थित भन्ने एउटा हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो यो त मेजर इस्यु हो, जस्तो अविश्वासको प्रस्ताव ल्याउने कुरामा अनि जस्तो पछि अब महाभियोगको कुरामा यो चाहिँ संसदको चाहिँ मेजोरिटी चाहिन्छ भने सामान्य भनेको अब त्यो चाहिँ उपस्थित के जति सङ्ख्या छ त्यसको मेजोरिटी चाहिन्छ भने सामान्य प्रस्ताव पारित गर्नु छ भने त्यो बेलामा चाहिँ उपस्थित जति छन् त्यसको मेजोरिटी भए भइहाल्यो। जस्तो अब कति छन्, 200 जना, 100 जना, 150 जना मात्र उपस्थित भयो अरे आज, 150मा पनि कति हो मेजोरिटी भन्दाखेरि 76 हो नि त मेजोरिटी, 150 उपस्थित भयो भने। अब 76 बहुमत हो भने केही प्रस्ताव चाहिँ 76बाट, जस्तो अब ल आज अब फलानु मान्छेको चाहिँ अब निधन भएको छ, हामी सबैले आज एउटा शोक प्रस्ताव पारित गरौँ भनेर भन्यो भने अनि त्यसमा चाहिँ त्यो सामान्य कुरा हो नि त, सामान्य इस्युजहरूमा चाहिँ त्यसमा चाहिँ फेरि उपस्थित मध्ये 100, 150, 150जना छन् भने 76ले चाहिँ त्यसमा पास गऱ्यो भने भइहाल्यो। तर खास मेजोरिटी त 76 होइन नि त, 138 नै हो नि त। तर यो चाहिँ विशेष अवस्थामा चाहिन्छ 138। त्यो भनेको यस्तो जस्तो अविश्वासको प्रस्तावमा होइन, अथवा चाहिँ इम्पिचमेन्टमा। सो तपाईँलाई सिम्पल मेजोरिटी अथवा चाहिँ भनौँ न टोटल यो चाहिँ the then members भनेको total number of the then members चाहिँ कुन बेलामा चाहिन्छ भन्दाखेरि भनेको भएका सांसदहरूमध्येको बहुमत चाहिँ कुन बेलामा चाहिने हो भन्दाखेरि अविश्वासको प्रस्तावमा चाहिन्छ। एकछिन पछाडि हामी महाभियोगमा हेर्छौँ, यस्तोमा चाहिँ चाहिन्छ। तर अरू बेलामा चाहिँ के हुन्छ, सिम्पल मेजोरिटी भए हुन्छ। सिम्पल मेजोरिटीको प्रेजेन्ट भएका नम्बरहरूको मात्र मेजोरिटी भए हुन्छ। यो चाहिँ टोटलको मेजोरिटी चाहिँ खोजेको हुँदैन, एकदम सिम्पल इस्युजहरूमा। त्यो चाहिँ तपाईँहरूले त्यसरी बुझ्नु होला। In case the office of PM falls vacant because of adoption of motion of no confidence pursuant to clause 6, the president shall pursuant to Article 76 appoint the PM of the member of House of Representatives proposed pursuant to clause 5 भनेर अब यो चाहिँ भ्याकेन्ट भयो भने चाहिँ त्यसपछि फेरि 76 अनुसार नियुक्त गर्नुपर्छ भन्ने कुरा चाहिँ गरिएको छ। अब अर्को कुरा छ इम्पिचमेन्ट, महाभियोगको कुरा। महाभियोगको कुरा चाहिँ फेरि गरिएको छ। तपाईँले आर्टिकल 101 मा हेर्नुभयो भने महाभियोगको कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। महाभियोग हो, महाभियोगलाई इम्पिचमेन्ट भन्छ। महाभियोगको कुरा के हो भन्दाखेरि यो महाभियोग भनेको यस्तो एउटा चाहिँ एउटा माध्यम हो जुन माध्यमबाट संवैधानिक निकायका प्रमुख अथवा चाहिँ मेजर पोस्टका मान्छेहरू अथवा जसले चाहिँ संवैधानिक रिकग्निसन छ, जसको संवैधानिक चाहिँ उहाँहरूको त्यो प्रतिनिधित्व छ, उहाँहरूलाई रिमुभ गर्नु छ भने, पोस्टबाट हटाउनु छ भने हामीले अरू कुनै माध्यमबाट हटाउन सक्दैनौँ सिवाय महाभियोग। महाभियोगबाट चाहिँ हटाउन सकिन्छ, महाभियोग बाहेक अरू केही पनि उपाय चाहिँ हुँदैन। त्यस्ता पनि पोस्टहरू छन्। त्यो महाभियोग लाउनका लागि त फेरि केही न केही क्राइटेरिया चाहिएला, त्यो क्राइटेरिया पनि फेरि तोकिदिएको छ लले। त्यही भएर महाभियोग भनेको यो केही मान्छेहरूलाई हटाउनुका लागि, त्यसो भए को हुन् त ती मान्छे भनेर भन्नुभयो भने पहिलो कुरा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिलाई हटाउनु छ भने, यदि यो देशको राष्ट्रपति र उपराष्ट्रपतिलाई पदबाट हटाउनु छ भने president or vice president, president or vice president, यो देशको राष्ट्रपति र उपराष्ट्रपतिलाई यदि पदबाट हटाउनु छ भने 1/4 of total number of the then members, संसदमा भएका टोटल सांसदहरूको कति, 1/4 मेम्बर्स, 1/4, त्यो भनेको 25%। कतिको, 275 को। यो 275 टोटल सांसदहरू हुन् नि त हाउस अफ रिप्रेजेन्टेटिभका। 275 को 1/4 के गर्न सक्छन्, राष्ट्रपति र उपराष्ट्रपति अविश्वासको प्रस्ताव दर्ता गर्न के अरे यो महाभियोगको प्रस्ताव दर्ता गर्न सक्छन् on the ground of serious violation of this constitutional law है। ग्राउन्ड चाहिँ के भन्दाखेरि यो संविधान र कानुन, अन्य कानुन, संविधान भने यो संविधान भइहाल्यो र अन्य कानुनको गम्भीर उल्लङ्घन गरेमा यो संविधान र अरू कानुनहरूको, यो संविधान र अन्य कानुनहरूको गम्भीर उल्लङ्घन हुन्छ भने कसबाट, राष्ट्रपति र उपराष्ट्रपतिबाट के गर्न सक्छन् त्यो अवस्थामा in the case of motion is adopted, यो चाहिँ इम्पिचमेन्ट स्याल बी रजिस्टर्ड भनेर भन्ने कुरा हो। त्यही भएर राष्ट्रपति र उपराष्ट्रपति विरुद्धमा चाहिँ इम्पिचमेन्ट रजिस्टर हुन्छ। Okay, question, impeachment against president or vice president is made अथवा president, okay, impeachment against president or vice president is registered in which of the following ground? तलको मध्ये कुन ग्राउन्डमा चाहिँ इम्पिचमेन्ट चाहिँ दर्ता हुन्छ राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध? ए नम्बरमा Serious violation of constitution and law, ल र संविधानको, संविधान र कानुनको चाहिँ गम्भीर उल्लङ्घन भएमा, अथवा in case of involvement in corruption, अर्को अप्सन लेख्नुहोस्, in case of involvement in corruption, अब in case of participation in low profile program, सामान्य, एकदम सामान्य प्रोफाइलकोमा पार्टिसिपेट गर्यो भने, अथवा अर्को भन्नुहोस् in case of not approving, okay होइन, in case of not attending भनेर लेख्नुहोस् है, in case of not attending meeting of parliament, in case of not attending meeting of parliament. तपाईँलाई सोध्छ question, impeachment against president or vice president is registered in which of the following ground? तलको मध्ये कुन ग्राउन्डमा चाहिँ यो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट बिच, भाइस प्रेसिडेन्ट विरुद्धमा चाहिँ महाभियोग दर्ता हुन्छ? Serious violation of constitution and law, in case of involvement in corruption, in case of participation in low profile program, or in case of not attending meeting of parliament भनेर सोध्न सक्छ। हामीलाई चाहिँ सही जवाब चाहिँ के भन्दाखेरि serious violation of constitution and law भनेर चाहिँ मेन जवाब हो, यसको सिरियस जवाब हो। मैले जे संविधानमा छ, जे टु the point हो त्यही लेख्ने हो कि कहिलेकाहीँ यो पनि मिले जस्तो लाग्छ, त्यो पनि मिले जस्तो लाग्छ, तर मिलेको जस्तो लाग्ने लेख्ने होइन कि संविधानले जे बोलेको छ त्यही लेख्ने हो। त्यो संविधानले बोलेको कुरा चाहिँ यही छ है। त्यही भएर यो सोध्न सक्छ तपाईँहरूलाई, राष्ट्रपति र उपराष्ट्रपति विरुद्धमा कुन अवस्थामा चाहिँ महाभियोग लाग्न सक्छ? In case of serious violation of this constitution and law, यो संविधान र कानुनको गम्भीर उल्लङ्घन भएमा भन्ने कुरा भयो। अब अर्को हेर्नुहोस्, 1/4 of total number of the then members of House of Representatives may move a motion of impeachment against the Chief Justice. अब है अघि चाहिँ हामीले कुरा के गर्यौँ भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको कुरा गऱ्यौँ है। 1/4 of total number of the then members of House of Representative may move a motion भनेर भन्यौँ। अब यो मोसन जुन छ, यो मोसन चाहिँ रजिस्टर्ड भएर पास हुनका लागि चाहिँ फेरि के छ भन्दाखेरि in case of the motion is adopted by at least 2/3 majority, दुई तिहाईले चाहिँ फेरि त्यसलाई पास गर्नुपर्छ है। त्यो दुई तिहाईले 2/3 मेजोरिटीले, 2/3 नम्बर अफ 275, त्यो 275 जना जुन छ नि, 2/3 majority of total number of the then members of both houses, त्यो पनि 275 प्लस 59 बोथ हाउसेस भन्यो। यतिले पारित गर्यो भने 270 प्लस 59 भन्यो नि त बोथ हाउस भन्यो, दुई तिहाई। अब यहाँ जति पनि त्यहाँ चाहिँ सांसदहरू छ त्यो भनेको 275 प्लस 59 छ नि, यो 275 प्लस 59 को बहुमत कति हो हैन, बहुमत कति हो? 334 भयो हैन। यो 334 को 2/3ले पास गर्नुपर्छ फेरि, 2/3ले बल्ल पास गर्यो भने बल्ल यसो इम्पिचमेन्ट मोसन पास भयो, अदरवाइज पास भएन। त्यही भएर अब दुईवटा कुरा ख्याल गर्नुहोस्, दर्ता गर्नलाई कति चाहियो? हाउस अफ पहिलो कुरा त महाभियोग दर्ता कहाँ हुन्छ? दर्ता प्रतिनिधि सभामा हुन्छ, महाभियोग दर्ता माथि राष्ट्रिय सभामा हुँदैन। Impeachment is registered only in house of representative, प्रतिनिधि सभामा मात्र महाभियोग दर्ता हुन्छ, एउटा कुरा त्यो बुझ्नु पर्यो।
प्रतिनिधि सभामा महाभियोग दर्ता हुन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको विरुद्धको महाभियोग दर्ता गर्नका लागि चाहिने आधार के हो? यो संविधान र कानुनको गम्भीर उल्लङ्घन, serious violation of this constitution and law, अप्सनमा त्यो हुन्छ, त्यो थाहा पाउनु पर्यो। कतिले दर्ता गर्न मिल्छ? 1/4 of total member of house of representative, प्रदेशमा भएका टोटल मेम्बरमध्ये 1/4ले चाहिँ दर्ता गर्न मिल्छ, 25%ले, त्यो पनि थाहा हुनु पर्यो। अब पारित गर्नु छ, महाभियोग दर्ता त भयो, अब पारित गर्नुपर्ने भयो भने अब चाहिँ कतिले पारित गर्नुपर्छ, कति सङ्ख्याले भन्दाखेरि अब 2/3 मेजोरिटी चाहियो, 2/3 बहुमत चाहियो। 2/3 मेजोरिटी कतिको? फेरि दुईटै सांसदहरूको, माथिल्लो सांसदहरूका माथिल्लोका र तलका सांसदहरूको दुइटैको चाहिँ 2/3 मेजोरिटी चाहियो। कसका विरुद्धको महाभियोग? प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट, राष्ट्रपति र उपराष्ट्रपतिको महाभियोगको हकमा भन्ने कुरा हो। यति कुरा बुझ्नुभयो। त्यस पछाडि अब तपाईँले अर्को हेर्नुहुन्छ, 1/4 of the total number of the members of house of representative may move a motion of impeachment against. अब फेरि अर्को हाम्रो चाहिँ व्यवस्था के छ भनेर हेर्नुहुन्छ भने 1/4 question, 1/4 member of House of Representative may move a motion of impeachment against ए नम्बरमा हेर्नुहोस् है, म तपाईँलाई अप्सन दिन्छु। कसका विरुद्धमा चाहिँ इम्पिचमेन्ट दर्ता गर्न मिल्छ? एउटा चाहिँ चिफ जस्टिस है, against the chief justice, CJ, chief justice B नम्बरमा। अरू कसका विरुद्ध मिल्छ? Chief justice of Nepal or justice of Supreme Court, जज of Supreme Court, JUDGE, जज अफ SC Supreme Court है, यो पनि भयो। Member of judicial council C नम्बरमा, मेम्बर अफ जुडिसियल काउन्सिल न्याय परिषदको सदस्य, member of judicial council. Chief or official of constitutional body, संवैधानिक निकायको चिफ अथवा अफिसियल, यहाँ चाहिँ मैले अल लेखेँ है त। On the ground of his or her failure to fulfill his or her duties of the office because of serious violation of this constitution and law. पहिलो कुरा त महाभियोग अघि हामीले कसका विरुद्धमा दर्ता हुन्छ भन्यौँ? राष्ट्रपति र उपराष्ट्रपति। अब यहाँ तल्लोमा आइसके पछाडि अब महाभियोग कसका विरुद्ध दर्ता हुन्छ? सिजे, फाइन, सिजेका विरुद्ध हुन्छ, चिफ जस्टिसका विरुद्ध। जज of Supreme Court, justice of Supreme Court, तिनीहरूका विरुद्ध पनि हुन्छ। मेम्बर अफ जुडिसियल काउन्सिल, न्याय परिषदका मेम्बरहरूमा, तिनीहरूमा पनि हुन्छ। त्यही भएर यसको आन्सर चाहिँ अल हुन्छ होइन। तर यति मात्र नभएर, मेम्बर अफ जुडिसियल काउन्सिल मात्र नभएर अरू कसका विरुद्ध पनि हुन सक्दो रहेछ? कन्स्टिट्युसनल बडीहरूको हेड, कन्स्टिट्युसनल बडीहरूको हेड। त्यसो भए को को विरुद्ध हुन्छ? एकचोटि फेरि कुरा गरौँ। राष्ट्रपति र उपराष्ट्रपति एक महाभियोग दर्ता कस कसलाई हुन्छ भनेर राष्ट्रपति र उपराष्ट्रपति अथवा महाभियोगबाट को कोलाई हटाउन सकिन्छ भनेर सोध्यो भने राष्ट्रपति उपराष्ट्रपतिलाई एक, दोस्रोमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई दुई, सर्वोच्च अदालतका न्यायाधीशलाई तिन, न्याय परिषदका सदस्यलाई चार र कन्स्टिट्युसनल अर्गेन्सहरूका बडीहरूका हेडहरूलाई पाँच। यी पाँचवटा पोस्ट हुन् नेपालमा महाभियोगबाट रिमुभ गरिने। यी पाँचवटा पोस्टहरू हुन्, पाँचवटा पोस्टहरू हुन्। के के हुन्? Post removed by impeachment. Okay, के के हुन् ल भन्नुहोस्? President and vice president, president and vice president, राष्ट्रपति र उपराष्ट्रपति एक। B CJ, chief justice, C जजेस of Supreme Court, D member of judicial council है, त्यसपछि E head of कन्स्टिट्युसनल बडी थाहा पाउनुपर्छ, यो यस्तो लिस्ट डाउन गर्नुपर्छ। हेड अफ चिफ कमिसनर र कमिसनर भन्छ नि हामी, प्रमुख आयुक्त अथवा आयुक्त। कन्स्टिट्युसनल बडी भने नेपालमा कतिवटा छन् constitutional body? How many constitutional bodies are there in Nepal? We have 13 constitutional bodies, 13वटा constitutional बडिजहरू छन्, संवैधानिक निकायहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग लगायतका चाहिँ आयोगहरू कतिवटा छन्? 13वटा छन् संवैधानिक आयोगहरू। सो तिनीहरूका पनि हेडहरू, तिनीहरूका चाहिँ आयुक्त र प्रमुख आयुक्तहरू 5जना हुन्छन् नि त प्रत्येक आयोगमा। आयुक्त र प्रमुख आयुक्त गरी 5जना त्यहाँ चाहिँ पदाधिकारीहरू हुन्छन् होइन। सो इम्पिचमेन्टबाट रिमुभ गरिने पोस्टहरू चाहिँ यो हुन्: president, vice president, CJ, जज of supreme court, member of judicial council र हेड अफ कन्स्टिट्युसनल बडी। यिनीहरू चाहिँ केबाट रिमुभ हुन्छन्? इम्पिचमेन्टबाट हुन्छन्। अब यिनीहरू इम्पिचमेन्टबाट रिमुभ हुनका लागि what are the criteria they should meet? उनीहरूले क्राइटेरिया के मिट गर्नुपर्छ अथवा कुन अवस्थामा चाहिँ उनीहरूको विरुद्धमा इम्पिचमेन्ट लाग्छ भनेर हेर्नुभयो भने कुन अवस्थामा लाग्छ भन्नुहोस् भनेर भन्यो भने एउटा serious violation of this constitutional law, यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा, जुन चाहिँ अघि राष्ट्रपति र उपराष्ट्रपतिको हकमा देखियो है, एक। दोस्रो, incompetence or misconduct or failure to discharge the duties of office honestly. एउटा इन्कम्पिटेन्ट अर मिसकन्डक्ट, एउटा चाहिँ serious violation of constitution law, अर्को इन्कम्पिटेन्स क्षमता नभएको अवस्थामा, अथवा मिसकन्डक्ट गलत काम गर्यो भने, अथवा फेलियर टु डिस्चार्ज यदि आफ्नो काम गर्न सकेन भने दिएको काम honestly, serious violation of code of conduct यदि आफ्नो कोड अफ कन्डक्टको भायोलेसन गर्यो, आचार संहिताको भायोलेसन गर्यो भने। त्यसो भए के केमा रहेछ यिनीहरूलाई? राष्ट्रपति उपराष्ट्रपतिलाई यो अवस्था मात्र हो भने अरूलाई 5जनालाई एक violation of constitution and law, दुई इन्कम्पिटेन्स, तिन misconduct, चार failure of the discharge of duties र पाँच violation of code of conduct, आचार संहिताको पालना गर्न सकेन भने, उल्लङ्घन गर्यो भने। सो यो पाँच अवस्थामा चाहिँ महाभियोग लाग्छ। So what are the criteria on which motion of impeachment is registered against chief justice भनेर भन्ला। सो त्योमा चाहिँ यो सबै क्राइटेरिया देला अथवा एउटा क्राइटेरिया देला। त जेनरली चाहिँ which are the following is not the criteria to register impeachment motion. तिनवटा चाहिँ क्राइटेरिया हुन् भनेर देला, एउटा चाहिँ गलत होला देला कि। त्यही भएर तलको मध्ये कुन चाहिँ क्राइटेरियामा मोसन अफ इम्पिचमेन्ट दर्ता हुँदैन भन्ने कुरा चाहिँ गरिएला। त्यो कुरामा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू है, कुन अवस्थामा चाहिँ दर्ता गरिन्छ। There shall be an impeachment recommendation committee in the House of Representatives for the purpose of making recommendation after inquiring into whether or not there exists ground and reason for moving a motion of impeachment against any person referred in clause 2. यो महाभियोग सिफारिस समिति भन्ने चाहिँ एउटा गठन हुन्छ। कुन बेलामा भन्दाखेरि यदि त्यो जुन बडीलाई महाभियोग लगाइएको हो, जसलाई महाभियोग दर्ता गरिएको, त्यसमाथि चाहिँ अनुसन्धान गर्नका लागि संसदमा एउटा के हुन्छ, इम्पिचमेन्ट रिकमेन्डेसन कमिटी। महाभियोग दर्ता भयो, हेर्नुहोस् है, महाभियोग दर्ता भयो संसदमा। महाभियोग कतिले दर्ता गर्ने भयो? कतिले? कतिजना मेम्बरले? 1/4, एक चौथाइ मेम्बरले, एक चौथाइ मेम्बरले महाभियोग दर्ता गर्ने भयो है। एक चौथाइले संसदका टोटल मेम्बरहरू त्यो प्रतिनिधि सभाका एक चौथाइले दर्ता गरे। दर्ता गरिसके पछाडि अब दर्ता त गरियो, अब केही न केही आरोप लगाएर गरियो होला। यो के के आरोप भने अघि हामीले पढ्यौँ, 5वटा आरोप हुन सक्छन्। त्यो 5वटा आरोप लगाएर दर्ता गरियो, गर्न चाहिँ गरिसके पछाडि अब त्यसको छानबिन त गर्नु पर्ला नि त, के साँच्चीकै हो त आरोप त लाग्यो त्यो मान्छेलाई, साँच्चीकै उसले चाहिँ अब कानुन र संविधानको गम्भीरै उल्लङ्घन गरे हो त भनेर चेक गर्नलाई त्यो एउटा कुनै निकाय, कुनै एउटा केही न केही चाहिएला नि त, त्यो कुनै न कुनै अङ्ग, त्यसलाई चाहिँ हामी भन्छौँ इम्पिचमेन्ट रिकमेन्डेसन कमिटी। त्यो चाहिँ संसदमा बनाइन्छ। कतिजना रहन्छन् त्यहाँ मेम्बर? अहिले यहाँ तल लेखा होला 11जना रहन्छन् होइन। यो कमिटीमा कतिजना मेम्बर रहन्छन्? 11जना मेम्बर्स, 11 मेम्बर्स। केमा? Impeachment recommendation committee. कहाँ हुन्छ यो impeachment recommendation committee? House of रिप्रेजेन्टेटिभमा। माथि नेसनल एसेम्ब्लीमा हुन्छ? हुँदैन। कहाँ हुन्छ? हाउस अफ रिप्रेजेन्टेटिभ, तल्लो सभामा हुन्छ। कतिवटा मेम्बर हुन्छन्? 11वटा हुन्छन्। के गर्छ यसले? महाभियोग दर्ता भइसके पछाडि त्यो मान्छेलाई महाभियोग लाउनु पर्ने जुन आधार टेकिएको छ त्यो कति सत्य हो कति असत्य हो त्यसको के गर्छ यसले? छानबिन गर्छ है, रिपोर्ट तयार गर्छ।
इन्क्वायरी गरिसके पछाडि भन्ने कुरा हो। यति कुरा चाहिँ ख्याल गर्नुहोस्। अब committee refer to in clause 3 shall consist of 11 members। मैले यति बेला भनेको थिएँ कतिवटा मेम्बर्स, 11वटा मेम्बर्स, यसमा 11वटा मेम्बरहरू हुन्छन् भन्ने कुरा भयो। In case at least 3 members of House of Representatives certify and submit that the received information। अब कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि यो महाभियोग दर्ता चाहिँ एक चौथाइले गर्छन्। हेर्नुहोस् है, महाभियोग दर्ता कतिजनाले गर्छन्? संसदको एक चौथाइ, 25% सांसदले गर्छन् 275 मध्ये। तर उजुर चाहिँ 3जनाले पनि गर्न सक्छन् है, 3जनाले उजुर गर्न सक्छन्। कसैलाई महाभियोग लगाउनु छ भने उजुर चाहिँ गर्नु पऱ्यो नि त। सो 3जनाले उजुर गर्न सक्छन्। Certify and submit the receipt, okay, in case at least 3 members, 3जना मेम्बरले, कति भने मैले अघि 3 members. In case at least 3 members of House of Representatives certify and submit that the received information, notice or complaint is admissible on the ground of serious violation of constitution or incompetence or misconduct or failure to discharge the duties of office honestly or serious violation of code of conduct by the person relieving of office and impeachment pursuant to clause 2 and the committee referred to in clause 3 makes recommendation upon inquiring into such complaint in accordance with federal law to the House of Representatives for impeachment proceedings. A motion of impeachment may be moved pursuant to clause 2 भनेर चाहिँ कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि एक चौथाइले महाभियोग दर्ता पनि गर्न सक्छन्, तर त्यो महाभियोग दर्ता गर्ने कुरा चाहिँ यदि 3जना मेम्बरलाई लाग्यो कि यी फलानाले चाहिँ सही काम गरिरहेछन् भने त्यो 3जना मेम्बरले चाहिँ के गर्न सक्छन्, उजुरी गर्न सक्छन्। उजुरी गरिसके पछाडि त्यहाँ फेरि कारबाही चल्न सक्छ। कारबाही चलिसके पछाडि यदि त्यो पुष्टि भयो भने फेरि महाभियोग दर्ता हुन सक्छ। त्यसरी चाहिँ व्यवस्था गरिएको छ है। After the commencement of impeachment proceeding pursuant to clause 2, the Chief Justice of Nepal or the Justice of Supreme Court, अब यिनी जति पनि छन् यिनीहरूले चाहिँ आफ्नो shall not be allowed to discharge the duties, आफ्नो काम चाहिँ उनीहरू आफ्नो पदमा रहँदा जुन काम गरिरहेका थिए महाभियोग दर्ता भइसके पछाडि उनीहरूले त्यो काम गर्न पाइँदैन। आजका दिनसम्म के भयो भन्दाखेरि त्यहाँ प्रधान न्यायाधीशले काम गरिरहेका थिए, अहिलेसम्म काम गरिरहेका थिए, तर एकछिन पछाडि चाहिँ महाभियोग आयो भने उनका विरुद्ध महाभियोग दर्ता भयो, प्रमाणित भयो भएन, प्रमाणित त हुनेवालै बाँकी छ नि त, त्यहाँ छानबिन होला, त्यहाँ अनुसन्धान होला, त्यस पछाडि बल्ल प्रमाणित होला नि त। तर प्रमाणित भएको छैन, तर के भयो, दर्ता भयो। अब दर्ता भइसके पछाडि फ्रम then and there, त्यही समयबाट चाहिँ त्यो पर्टिकुलर व्यक्ति, पर्टिकुलर प्रतिनिधि के गर्न पाउँदैन, अब कामै गर्न पाउँदैन। अब अनि अब यो चाहिँ के छ भन्दाखेरि एउटा यसको चाहिँ अब यसको आलोचना पनि भइरहेछ यो वाला प्रोभिजनको। किन भन्नुहुन्छ भने के गरिदिने भन्दाखेरि अब पास हुँदैन भन्ने थाहा छ, तर काम नगर्न दिनु छ कुनै मान्छेलाई भने के गरिदिने, दर्ता गरिदिने। दर्ता गर्नलाई त कति चाहियो, 1/4 मेम्बर मात्र भए पुग्यो नि त, जम्मा 25% भयो। भोलि पास गर्नलाई पो बढी चाहियो त, त्यसमा बहुमत चाहिन्छ त, तर दर्ता गर्नलाई त बहुमत चाहिएन नि त। त्यही भएर यो पास मात्र गरिदिने, के अरे यो दर्ता मात्र गरिदिएर उसलाई काम गर्न नबनाइदिने गर्ने कामका लागि चाहिँ यो प्रायः जसो अभ्यास भएको पाइन्छ। त्यो चाहिँ गलत प्र्याक्टिस हो है। A person who is charged with impeachment pursuant to clause 1 or 2 shall be provided with reasonable opportunity to defend himself. उसले आफूलाई चाहिँ डिफेन्ड गर्न पायो। Nothing shall bar taking on action under the federal law in relation to the offense if any committed while in offense by the president or vice president, the Chief Justice of Nepal, the member of Judicial Council or Chief of is relieved of office upon the adoption of motion of impeachment under this article भन्नुभएको छ होइन। अब त्यसपछि उसले चाहिँ अब कामबाट चाहिँ उसले मुक्ति पाउँछ यदि उसको विरुद्ध महाभियोग पारित भयो भने हो। Person who is relieved of the office on the adoption of motion of impeachment shall not be obtain any facility होइन। उसले चाहिँ जति पनि सेवा सुविधा पाउने हो राज्यबाट त्यो केही पनि पाउँदैन। Other matter relating to impeachment shall as provided for the law भनेर छोडिदिएको छ। लगभग यही हो इम्पिचमेन्टसँग सम्बन्धित तपाईँलाई चाहिने मटेरियलहरू अथवा चाहिँ तपाईँलाई चाहिने इन्फर्मेसन चाहिँ यति हो भनेर चाहिँ भन्न सकिन्छ। ओके, यो 101मा छ, धारा कतिमा छ? 101मा छ भन्ने कुरा भयो। अब त्यस पछाडि 102मा जानुपर्ने penalty for unauthorized presence or voting। कहिलेकाहीँ चाहिँ अब यो चाहिँ हाम्रो संसदमा कोही एकदमै अनुमति नभएका मान्छेहरू पुग्न सक्छन्, त्यस बेलामा के गर्ने भन्ने कुरा हो। त्यो बेलामा चाहिँ 5,000 रुपियाँसम्म चाहिँ 5,000 रुपियाँसम्म त्यसलाई जरिवाना लगाउनुपर्छ भन्ने कुरा चाहिँ हो। त्यस्तो मान्छे पुग्यो भने एकदम अनअथराइज मान्छे, सांसद होइन तर अनअथराइज मान्छे, उसको त्यहाँ आवश्यकै छैन, त्यस्तो मान्छे संसदमा गएर भोट दियो अथवा चाहिँ संसदमा भाग लियो भने त्यसलाई चाहिँ 5,000 रुपिस है त्यसलाई चाहिँ चार्ज लगाउने होइन भन्ने कुरा छ। अब प्रिभिलेज भन्ने कुरा छ 103को, यो पनि त्यो अब्जेक्टिभमा सोच्छ जस्तो लाग्दैन। प्रिभिलेज के हो भन्दाखेरि यो संसदमा चाहिँ केही बोलेको कुरा जुन अभिव्यक्तिको कुरा हुन्छ नि, त्यो अभिव्यक्तिको कुरालाई लिएर चाहिँ कुनै पनि अदालतमा प्रश्न उठाउन सक्ने छैन भन्ने कुरा हो। संसदमा त सांसदहरूले विभिन्न विषयमा छलफल गर्छन् नि त, त्यही भएर त्यो विभिन्न विषयमा छलफल गर्दाखेरि उनले उठाएका विषयहरूलाई लिएर कहीँ अदालतमा मुद्दा लान पाइने छैन। तर उनीहरूले बोल्दै गर्दाखेरि के चाहिँ गरिदिनु भएन भन्दाखेरि यो अदालतका न्यायाधीशहरूको अवहेलना हुने गरी बोलिदिनु भएन र संसद के अरे सर्वोच्चमा विचाराधीन केस छ भने त्योमा चाहिँ बोल्नु भएन। तर त्यसबाहेक अरू अवस्थामा चाहिँ they have freedom of opinion and expression भनेर भन्न खोजेको यो सांसदहरूलाई पनि होइन, प्रिभिलेज, तिनीहरूलाई चाहिँ प्रिभिलेज छ होइन, तिनीहरूले बोलेको कुराहरूको विरुद्धमा कहीँ पनि मुद्दा उठाउन पाइन्न भनेर चाहिँ त्यहाँ प्रिभिलेज गरेको छ। त्यहाँबाट अब्जेक्टिभ त्यस्तो नपर्ने भएर मैले गइनँ। Procedure to conduct of business, अब यो चाहिँ अब सरकारले बनाउनुहुन्छ भन्ने कुरा भयो। यससँग सम्बन्धित restriction on discussion, secretary general secretary of federal parliament, यो धेरैसम्म चाहिँ सोधिहाल्ने खालको चाहिँ यसमा प्रोभिजन छैन। लगभग यति कुराहरू हो हाम्रो चाहिँ त्यहाँ लेजिस्लेचरबाट। अब त्यसो भए यो पनि हामी सकाउँछौँ है, फेडरल लेजिस्लेटिभ पार्ट प्रोसिड्योर, यो चाहिँ हाम्रो ल कसरी बन्छ पार्लियामेन्टमा भन्ने पनि यो चाहिँ एकदम महत्त्वपूर्ण व्यवस्था हो। अब तपाईँलाई सजिलो तरिकाले भन्छु, त्यस पछाडि हामी यहाँ पनि हेरौँला है त, धेरैलाई थाहा पनि छ होला संसदमा कानुन कसरी बन्छ, संसदमा कानुन कसरी बन्छ भन्ने कुरा चाहिँ। अब we have two houses, हामीसँग दुईटा सदन छन्, एउटा माथिल्लो सदन छ अप्पर छ, अर्को लोवर छ होइन। लोवरलाई हामी के भन्छौँ? हाउस अफ रिप्रेजेन्टेटिभ, प्रतिनिधि सभा। माथिल्लोलाई राष्ट्रिय सभा, नेसनल एसेम्ब्ली। यसमा जननिर्वाचित संसद कुन हो? जनताले निर्वाचन गरेका सांसदहरू बस्ने थलो कुन हो? यो माथिल्लो सभा हो कि तल्लो सभा? तल्लो सभा हो डेफिनेटली, किनभने यहाँका 275 जना मध्ये 165 जना त सिधै तपाईँ र मैले भोट हालेर आएका छन्। माथि नेसनल एसेम्ब्लीका राष्ट्रिय सभाका मान्छेहरूलाई हामीले त भोटै हालेनौँ, त्यो प्रदेश सभाका सांसदहरूले हाले, ठिक छ, प्रदेश सभाका सांसदहरूले हाले, त्यसलाई भोट चाहिँ गाउँपालिकाका मेयर उपमेयर, नगर के अरे गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका मेयर उपमेयर, यिनीहरूले हाले है। तल्लो तपाईँले हेर्नुभयो भने तल्लो चाहिँ तपाईँको तल्लो सभामा चाहिँ भोट कसले हाले, त्यहाँ चाहिँ अब जनताले प्रत्यक्ष भोट हाले 165 जनाले, र बाँकी 110 जना त त्यहाँबाट समानुपातिबाट आएका छन्। त्यसरी चाहिँ सामान्यतया हाम्रो वास्तविक रिप्रेजेन्टेसन कहाँ भएको छ, जनताको आफ्नो मतको वास्तविक प्रतिनिधित्व कहाँ भएको छ भन्दाखेरि प्रतिनिधि सभामै भएको छ, तल्लोमा, जहाँ चाहिँ अब डाइरेक्ट इलेक्सनबाट 165 जना आएका छन्। सो यसरी चाहिँ हाम्रो सामान्यतया संसदको कम्पोजिसन छ। सबभन्दा पावरफुल संसद कुन होला भनेर हेर्नुभयो भने पावरफुल संसद चाहिँ जहाँ चाहिँ हाम्रा डाइरेक्ट भोटबाट आएका सदस्यहरू छन् त्यो चाहिँ पावरफुल संसद हो, त्यो भनेको हाउस अफ रिप्रेजेन्टेटिभ। र अलिकति बौद्धिक लेभलका मान्छेहरू आउने, जनताको डाइरेक्ट भोट नल्याएर, र उसले चाहिँ के गर्ने, एडभाइजरीको रोल प्ले गर्ने, एकदम डाइरेक्ट त्यसमा एक्टिभ रोल भन्दा पनि एडभाइजरीको रोल प्ले गर्ने भनेको नेसनल एसेम्ब्ली हो। त्यही भएर त्यो अलिकति त्यो विक हुन्छ योभन्दा पावरको हिसाबमा यो अलिकति बढी पावरफुल हुन्छ। त्यही भएर धेरै हकहरू यसलाई दिएको छ यो तल्लो सभालाई, प्रतिनिधि सभालाई, किनभने त्यहाँ हाम्रो डाइरेक्ट इलेक्ट गरेका मान्छेहरू छन् हाम्रो जनताबाट। सो यसरी त्यो दुईवटा हाउसको कम्पोजिसन देखिन्छ है। अब यो दुईवटा हाउसको कम्पोजिसनमा कहाँबाट बिल लहरू बन्न सुरु हुन्छन्, माथिल्लोबाट सुरु हुन्छ कि तल्लोबाट सुरु हुन्छन् भन्ने चाहिँ एउटा तपाईँहरूलाई जेनरल एउटा प्रश्न हुनसक्छ। अब त्यसको बारेमा चाहिँ तपाईँले हेर्ने हो यो भाग 9 मा। अब यहाँभित्र हेर्नुहोस् है, how law is form, यो चाहिँ बुझ्नै पर्छ। पहिलो कुरा त जुन ल प्रस्ताव गरिएको हुन्छ, प्रपोज गरिएको हुन्छ, ल त बनिसकेका हुँदैन नि त, त्यसलाई हामी सामान्यतया के भन्छौँ? बिल। बिललाई के भन्छौँ? Bill, BILL, bill. This is a law that is drafted अथवा law to be passed, pass हुन बाँकी ल, पारित हुन बाँकी कानुन भन्छ यसलाई, बिल भन्छ त्यसलाई होइन। के भन्छ त्यसलाई? विधेयक, बिल अथवा विधेयक, पारित हुन बाँकी कानुन भनेको सुरुदेखिको जुन चरणमा छलफलको चरणमा हुन्छ, त्यस पछाडि एउटा प्रक्रिया पार गर्छ र लास्टमा त राष्ट्रपतिले अपोइन्ट त्यसलाई अप्रुभ गरे पछाडि मात्र, प्रमाणीकरण गरेपछि मात्र त्यो चाहिँ के हुने भयो, त्यो चाहिँ अब ऐनको रूपमा त्यसलाई चाहिँ हामीले नामाकरण गर्छौँ त्यस पछाडि, अथवा ऐनको रूपमा रहने भयो भने त्यो ऐन बन्नुभन्दा अगाडिको जुन जुन डिफ्रेन्ट स्टेजेसहरूबाट त्यो पारित हुन्छ, त्यो पार गर्छ, त्यो डिफ्रेन्ट स्टेजेसहरूबाट पार गरिरहँदाखेरि त्यसको त्यो पर्टिकुलर लको नाम हामी के भन्छौँ, त्यो लमा त रूपान्तरण भइसकेको हुँदैन, किनभने त्यो चाहिँ अझै पनि छलफलको प्रक्रियामा हुन्छ, त्यो प्रमाणित भइसकेको हुँदैन। त्यसलाई हामी के भन्छौँ? बिल अथवा विधेयक भन्छौँ है। सामान्यतया यो विधेयकको सुरुवात जहाँबाट पनि हुन्छ, माथिल्लो सभाबाट पनि हुन्छ, तल्लो सभाबाट पनि हुन्छ, जहाँबाट पनि विधेयकहरू सुरु गर्न सकिन्छ। अनि विधेयकहरू सुरु गर्न सकिन्छ भने त्यसो भए अब तपाईँको केही न केही केही स्पेसल प्रोभिजनहरू छन् है। अब तपाईँलाई म यहाँ सबै कुराहरू देखाउँछु। A bill may subject to this constitution be introduced in any house of federal parliament. जुनसुकै हाउसमा पनि त्यो बिल, त्यो विधेयक सुरु हुन्छ। यो तल्लोबाट पनि सुरु हुन्छ, माथिल्लोबाट पनि सुरु हुन्छ। प्रोभाइडेड that money bill भन्छ। अब आर्थिक विधेयक, आर्थिक विधेयक, मनी बिल, आर्थिक विधेयक अथवा अर्थ विधेयक, अर्थ विधेयक, अर्थ विधेयक, अर्थ विधेयक कस्तो खालको विधेयक हो भन्दाखेरि जुन चाहिँ अब सामान्यतया करसँग सम्बन्धित विधेयक हैन, कुनै करसँग सम्बन्धित विधेयक, कर बढाउने कर घटाउनेसँग सम्बन्धित विधेयक, फाइनेन्ससँग सम्बन्धित विधेयक, that particular विधेयक is called money bill, अर्थ विधेयक। सो अर्थ विधेयक is only presented to house of representative भनेको प्रतिनिधि सभामा मात्र आउँछ। जुनसुकै विधेयक जहाँबाट पनि सुरु गर्दा हुन्छ, माथिल्लोबाट पनि सुरु गर्दा हुन्छ, तल्लोबाट पनि सुरु गर्दा हुन्छ, यसमा नो डाउट। तर अर्थ विधेयक भन्ने एउटा स्पेसल विधेयक छ जो चाहिँ अर्थसँग सम्बन्धित छ, करसँग सम्बन्धित छ, भ्याटसँग सम्बन्धित छ। त्यो भ्याटसँग सम्बन्धित विधेयक चाहिँ just introduce only in lower house भनेर भन्न खोजेको नि त। Don't introduce in upper house, introduce it only in lower house. यो तल्लो सदनमा मात्र इन्ट्रोड्युस गर। किन? किन भन्दाखेरि कर लगाउने कर लिने अधिकार कसको? जनताका प्रतिनिधिको। कर कति लगाउने, कति लिने, कति नलिने जनताका प्रतिनिधिको भने जनताका प्रतिनिधि कहाँ छन्? तल्लो सभामा छन्, हाउस अफ रिप्रेजेन्टेटिभ छन्, प्रतिनिधि सभामा छन्। त्यही भएर यो अर्थ विधेयक चाहिँ प्रतिनिधि सभा मात्र इन्ट्रोड्युस गर भनेर भनिएको। Money bill is only introduce in house of representative, प्रतिनिधि सभामा। यो चाहिँ ख्याल गर्नु होइन। मैले अब तपाईँलाई क्वेसन सोधौँला, के सोधौँला question? Money bill is introduced in number A National Assembly, NA मात्र लेखेँ है मैले, National Assembly, B House of Representative HOR, C both, D none. यसरी आइदिन सक्छ है तपाईँलाई। Money bill is introduced only in National Assembly HOR। सही आन्सर के भयो? प्रतिनिधि सभा। Money bill and bill concerning security institution including the Nepal Army, Nepal Police and Armed APF, Nepal shall be introduced only as government bill. अर्को चाहिँ एउटा मैले अघि भने अर्थ विधेयक, तपाईँले टेक्निकल टर्म थाहा पाउनुपर्ने। अर्को टेक्निकल टर्म थाहा पाउनुपर्ने चाहिँ यो गभर्मेन्ट बिल भन्ने छ, सरकारी विधेयक भन्ने छ कि सरकारी विधेयक, सरकारी विधेयक, सरकारी विधेयक भनेको सरकारले प्रस्तुत गर्ने विधेयक, सरकारले गभर्मेन्टले प्रेजेन्ट गर्ने विधेयक। विधेयक को कोले प्रेजेन्ट गर्न सक्छ? विधेयक व्यक्तिले पनि गर्न सक्छ, राइट, अनि गभर्मेन्टले पनि गर्न सक्छ। एउटा इन्डिभिजुअल व्यक्तिले पनि गर्न सक्छ, व्यक्ति भने सांसदले भन्नु खोजेको, सांसदलाई पनि कुनै विधेयक प्रस्तुत गर्न सक्छ, टेबल गर्न सक्छ भने गभर्मेन्टले पनि गर्न सक्छ। अनि गभर्मेन्टले चाहिँ नेसेसरी त्यस्तो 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 कुन इस्यु हो जहाँ चाहिँ गभर्मेन्टले नै प्रेजेन्ट गर्नुपर्छ बिल भन्दाखेरि त्यो नेसेसरी इस्युमा चाहिँ एउटा money bill, money bill is only presented by government, one money bill. अर्को the bill is that is related with Nepal Army, Nepali सेनासँग सम्बन्धित बिल, नेपाली पुलिससँग सम्बन्धित बिल, एपिएफसँग सम्बन्धित बिल, आर्म पुलिस फोर्स र अरू कुनै सेक्युरिटीसँग सम्बन्धित बिल चाहिँ कसले मात्र पेस गर्छ भन्दाखेरि त्यो चाहिँ सरकारले मात्र पेस गर्छ। त्यस्तो आर्मी, पुलिस, एपिएफ र मनी बिल, यी बिलहरू चाहिँ के का रूपमा मात्र प्रस्तुत हुन्छन्? यो चाहिँ सरकारी विधेयकका रूपमा मात्र प्रस्तुत हुन्छन्, त्यो अरू व्यक्तिले गर्न पाइएन। र जहाँसुकै पनि प्रस्तुत हुन्छन्, माथिल्लो हाउसमा पनि प्रस्तुत हुन्छन्, तल्लो हाउसमा पनि प्रस्तुत हुन्छन्, तर मनी बिल चाहिँ तल्लो हाउसमा मात्र प्रस्तुत गर है, त्यो लोवर हाउसमा मात्र भनेर भनिएको। यसमा पनि अब्जेक्टिभ क्वेसन बन्न सक्छ है। त्यस पछाडि मनी बिल भनेको के भन्दाखेरि यहाँ तपाईँले यसको डिस्क्रिप्सन हेर्नु होला। त्यस पछाडि procedure for adoption of bill. अब एडप्सन अफ बिलमा चाहिँ के हुन्छ भन्दाखेरि procedure of adoption of bill, money bill भन्ने सुन्नु भएको छ नि होइन? मनी बिल कसले सुरु गर्छ? यो मनी बिल यो चाहिँ एचओआरमा आउँछ। अब एचओआरमा आयो, यहाँ छलफल भयो, लोवर हाउसमा, हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभामा आयो, यहाँ छलफल भयो, प्रतिनिधि सभामा आयो, यहाँ छलफल भयो भने अब यसले कसलाई पठाउँछ? नेसनल एसेम्ब्लीले पठाउँछ, राष्ट्रिय सभालाई पठाउँछ। र राष्ट्रिय सभाले 15 दिनभित्रमा 15 डेज भित्रमा चाहिँ यो के गर्नुपर्छ, यहाँ फिर्ता गरिसक्नुपर्छ। यदि यसले फिर्ता गरेन भने 15 दिनभित्र यसलाई फिर्ता गरेन भने यो कहाँ, यसले कहाँ पठाउँछ, यसले चाहिँ प्रेसिडेन्ट कहाँ पठाउँछ, राष्ट्रपति कहाँ पठाउँछ। अनि राष्ट्रपतिले के गर्नुपर्छ, यसलाई सिधै एडप्ट गर्नुपर्छ। यो के को हकमा भन्यौँ हामीले, मनी बिलको हकमा, अर्थ विधेयक। के अर्थ विधेयकको सुरुवात कसरी हुन्छ, यहाँबाट सुरु हुन्छ, एचओआरबाट। यहाँ सुरु भएर नेसनल एसेम्ब्लीमा पठाउँछ, यहाँ बहुमतबाट पारित भयो भने यहाँ जान्छ। यहाँ चाहिँ यसले 15 दिनभित्रमा यहाँ पठाइसक्नुपर्छ। यहाँ पठायो भने पनि पठाएन भने पनि योले चाहिँ सिधै प्रेसिडेन्टलाई पठाउँछ र प्रेसिडेन्टले त्यसलाई 15 दिनभित्रमा अप्रुभ गर्नुपर्छ। मनी बिलको कुरा त्यो हो। तर मनी बिल बाहेक अरू बिल त अब जहाँ पनि इन्ट्रोड्युस हुन्छन् नि त, एचओआरमा पनि इन्ट्रोड्युस हुन्छन्, नेसनल एसेम्ब्लीमा पनि इन्ट्रोड्युस हुन्छन् अरू विधेयकहरू जहाँ पनि अब त्यहाँ चाहिँ विधेयक दर्ता गरिन्छ। अरू विधेयक चाहिँ यहाँ दर्ता भयो अरे मानौँ, कहाँ दर्ता भयो, यहाँ एचओआरमा दर्ता भयो भने यहाँबाट पारित भएर यहाँ आउँछ नेसनल एसेम्ब्लीमा। यहाँ चाहिँ 2 महिनाका लागि होल्ड गर्न पाइन्छ, 2 मन्थ्सका लागि होल्ड गर्न पाइन्छ। अनि 2 महिना पछाडि के गर्न सक्छ, नेसनल एसेम्ब्लीले यहाँ पठाउँछ। अनि यहाँ पठाइसके पछाडि यसले केही सुझाव दिएर पनि पठाउन सक्छ अथवा यसले संशोधन गरेर पठाउन सक्छ। त्यो संशोधन र सुझाव यसले मान्न पनि सक्छ, नमान्न पनि सक्छ। मान्यो भने ठिक छ, मानेन भन्यो भने पनि यसले के गर्छ, कहाँ पठाउँछ, राष्ट्रपतिलाई पठाउँछ, प्रेसिडेन्टलाई। यो चाहिँ कहाँबाट सुरु भएको विधेयक, यहाँबाट सुरु भएको विधेयक। अब यहाँबाट सुरु भएको विधेयक। अब अर्को फेरि अर्को एचओआर भन्ने छ, हाउस अफ रिप्रेजेन्टेटिभ भन्ने छ, नेसनल एसेम्ब्ली भन्ने छ है। विधेयक यहाँबाट सुरु भयो अरे, यहाँबाट विधेयक सुरु भयो है नेसनल एसेम्ब्लीबाट। यहाँबाट विधेयक सुरु भइसके पछाडि नेसनल एसेम्ब्लीबाट सुरु भएको विधेयक कहाँ जान्छ, एचओआरमा गयो है। एचओआरमा गइसके पछाडि हाउस अफ रिप्रेजेन्टेटिभमा गइसके पछाडि अनि यसले केही संशोधनसहित फिर्ता पठाउन सक्छ अथवा यसले अस्वीकार गर्न सक्छ। तर संशोधनसहित फिर्ता पठायो अथवा अस्वीकार गर्यो भने यसले चाहिँ यसको संशोधन मान्दैन भने अब के हुन्छ, दुईटी सदनको बैठक बस्छ, मानेन भने होइन जोइन्ट मिटिङ बस्छ। अनि त्यो जोइन्ट मिटिङबाट चाहिँ के हुन्छ, त्यसले चाहिँ त्यसलाई पारित गर्ने कि नगर्ने भनेर डिसाइड गर्छ। पारित गर्यो भने अनि राष्ट्रपति कहाँ पठाइन्छ। अनि राष्ट्रपतिले के गर्छ, एकपटकका लागि चाहिँ उसले फिर्ता पठाउन पाइन्छ। राष्ट्रपतिले एकपटकका लागि 15 दिन भइसके पछाडि चाहिँ एकपटकका लागि फिर्ता पठाउन पाइन्छ यहाँ। अनि यिनीहरूले पुनर्विचार गर्नुपर्छ। पुनर्विचार गरेर फेरि राष्ट्रपति यहाँ पठायो भने अब राष्ट्रपतिले फिर्ता पठाउन पाइँदैन, 15 दिनभित्रमा अप्रुभ गर्नुपर्छ। लगभग यसरी चाहिँ अप्रुभ हुन्छ है सामान्यतया बिलहरू भनेर तपाईँले थाहा पाउनु पर्यो। यो प्रक्रिया हो, यो प्रक्रियाबाट जहाँबाट पनि क्वेसन सोध्न सक्छ तपाईँहरूलाई। त्यही भएर यसलाई चाहिँ प्रक्रिया बुझ्नु भएको छ भने तपाईँले यहाँभित्रको प्रक्रिया सबै सजिलो हुन्छ। र अन्तिममा तपाईँले हेर्नुभयो भने यो अध्यादेशको कुरा छ, धारा 114मा अध्यादेश। अध्यादेश भनेको के भन्दाखेरि जब हाउसको मिटिङ बसेको छैन, सदनको मिटिङ बसेको छैन भने त्यो सदनको मिटिङ नबसेको बेलामा हामीलाई एकदमै कुनै अत्यावश्यक पर्ने कानुन आवश्यक पर्यो, अत्यावश्यक कानुनको आवश्यकता पर्यो भने त्यो बेलामा चाहिँ सदन नबसेको भए तापनि मन्त्री परिषदले, काउन्सिल अफ मिनिस्टरले एउटा बिल ड्राफ्ट गरेर विधेयक त्यो चाहिँ अब राष्ट्रपति कहाँ पठाउन सक्छ र राष्ट्रपतिले त्यसलाई अध्यादेशको रूपमा जारी गर्न सक्छ। त्यसरी पनि ल बन्न सक्छ भन्ने कुरा चाहिँ सामान्यतया बुझ्नुहोस्। अनि त्यो अध्यादेश जुन बन्छ, मिटिङ बसेको पहिलो दिनमा चाहिँ त्यसलाई टेबल गर्नुपर्छ, 60 दिनभित्रमा चाहिँ त्यसलाई पास गर्न सक्नुपर्छ। 60 दिनभित्रमा पास भएन भने फेरि त्यो पनि कानुन सरह रहँदैन, त्यो अध्यादेश पनि फेरि बिस्तारै हराएर जान्छ। अथवा कुन जुनसुकै बखत पनि अध्यादेश खारेज गर्न पनि पाइन्छ है फेरि राष्ट्रपतिबाट। ल यति कुराहरू हो अध्यादेशको कन्सेप्ट। अर्डिनेन्स भन्छ है, त्यो अर्डिनेन्स भनेको अध्यादेश। कसले जारी गर्छ? राष्ट्रपतिले। कसले जारी गर्छ? राष्ट्रपतिले। Who issue ordinance? राष्ट्रपति। Who issue ordinance? Write down the question. Who issue ordinance? अध्यादेश कसले जारी गर्छ? A president, B prime minister, C council of minister, C council of minister, D parliament. Who issue ordinance? President है, राष्ट्रपतिले। राष्ट्रपतिले अध्यादेश जारी गर्छ। कसले जारी गर्छ अध्यादेश? राष्ट्रपति। कसको सिफारिसमा? कसको सिफारिसमा? यसको सिफारिसमा, काउन्सिल अफ मिनिस्टरको सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा। ल यति कुराहरू हो हामीले जान्नुपर्ने। त्यस पछाडि चाहिँ हाम्रो अनि अर्को टपिक सुरु हुन्छ। ल यति कुराहरू चाहिँ तपाईँले जान्नुभयो भने धेरै अब्जेक्टिभहरू चाहिँ हामीले कभर गऱ्यौँ है। ल आजलाई यति। तपाईँको के क्वेसन छ, क्वेरिज छ भने हामी ती कुराहरूमाथि छलफल गरौँ। कसैको के क्वेरिज, प्रश्न? ओके, प्रश्न तपाईँहरूले बोल्नुभयो हुन्छ। मैले तपाईँको माइक्रोफोन अन गरेँ, हुन्छ, बोल्नुभयो हुन्छ।
सर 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 सर, यी इम्पिचमेन्टको जुन भन्नुभयो नि सर, एउटा कुरा त्यसमा के हो भने यो हाम्रो त्यो संवैधानिक निकाय राष्ट्रपति उपराष्ट्रपति त भइ नै हाल्यो, संवैधानिक निकायको प्रमुखलाई मात्रै लाग्छ कि उसको मेम्बरहरूलाई पनि लाग्छ सर?
कसैको प्रश्न? हजुर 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 हजुर,
मेम्बरलाई कसरी हटाउने?
मेम्बरलाई पनि लाग्छ। प्रत्येक संवैधानिक निकायका 5जना हुन्छन् नि त, प्रत्येक संवैधानिक निकायमा 5जना, एकजना चाहिँ त्यहाँको प्रमुख आयुक्त, अरू 4जना आयुक्तहरू।
मेम्बरलाई सर? ए
त्यही भएर प्रत्येक 5जनाले लाग्ने हो, हरेक संवैधानिक निकायका 5जनालाई, 5-5जना हुन्छन्।
अनि अर्को सर चाहिँ के हो भने जस्तै अब अप्पर हाउसमा कुनै बिल हामीले दर्ता गरायौँ, माने सांसदले लगेर चाहिँ टेबल गर्यो, बनाउन त पाइयो, तर उसले चाहिँ के हो भने ऊ त्यो बिल के अरे प्रतिनिधि सभामा त एप्रुभ हुनैपर्छ नि सर, होइन सर?
पर्दैन। अब प्रतिनिधि सभाले अस्वीकार गर्न सक्छ, राष्ट्रिय सभाबाट सुरु भयो, अस्वीकार गर्न सक्छ,
अस्वीकार गर्यो भने त राष्ट्रपति कहाँ त पठाउन पाइएन नि सर, होइन त?
पाइएन। अब अस्वीकार भयो भने के गर्ने? अब दुईटै सदनको चाहिँ बैठक बस्छ, दुईटै सदनको बैठक बसिसके पछाडि त्यो दुईटै सदनबाट पनि अस्वीकार भयो भने चाहिँ त्यहाँको बहुमतले त्यो पारित त्यसलाई अगाडि बढाउनु भएन, तर बहुमतले पारित गर्यो भने फेरि राष्ट्रपति यहाँ पठाउनु पर्यो। त्यस्तो
हुन्छ सर, thank you sir.
हुन्छ। हुन्छ सर, अरू कसैको? हजुर नमस्कार।
सुन्नु न सर।
हजुर।
सर, यो गभर्मेन्ट बिलको बारेमा भन्नुभएको थियो नि, एकचोटि अलिक बुझेन, फेरि त्यो हामी त प्रश्न हुन्थ्यो।
सर नमस्कार।
सर नमस्कार।
हजुर नमस्कार।
सर हिजोको परीक्षामा के सर पहिलो प्रधान न्यायाधीशमा यति बहादुर शमशेर र हरिप्रसाद प्रधान आएपछि बहादुर शमशेर जवरा लेख्ने भन्नुभएको थियो, तर त्यो एन्सरमा चाहिँ हरिप्रसाद प्रधान थियो सर। त्यसमा अलिकति डाउट भएर मैले हजुरलाई सोधेँ सर।
ए हुन्छ, हरिप्रसाद प्रधान नै लेख्नुहोस्, किनभने बहादुर शमशेर भनेर इन्टेन्सनली कसैलाई त्यो अहिले कसैले स्वीकार्दैनन् कि त्यो तथ्य, हरिप्रसाद प्रधानले स्वीकार्छन्, त्यही भएर हरिप्रसाद प्रधानले लेख्नु। त्यो चाहिँ मैले तपाईँलाई एक्स्ट्रा इन्फर्मेसन दिएको हो, बहादुर शमशेर भनेर त्यो एक्स्ट्रा इन्फर्मेसन दिएको।
सर हिजैको क्वेसन एउटा, नमस्कार सर। सर यो जनमत 2036 साल नभएर 2037 सालमा चाहिँ राइट भयो, 36 साल होइन सर?
हजुर, 2036 साल जेठ 20 गते त्यो डिसाइड भएको थियो, अनि 2037 सालमा चाहिँ मलाई लाग्छ वैशाख 10 गते त्यो जनमत सङ्ग्रह भएको थियो। त्यही भएर निर्णय हुने भनेर निर्णय चाहिँ 36 सालमा भएको, तर एक्चुअल त्यो पर्फर्मेन्स चाहिँ 37 सालमा भएको यस्तो।
ए मैले 36 सालमा लगाएको थिएँ, रङ भयो अनि के त्यो बुझिनँ भनेर।
ए सालमा चाहिँ हुने भनेर निर्णय गरेको थियो, तर हुने काम चाहिँ 37 सालमा भएको थियो, एक वर्ष पछाडि भएको थियो।
सर सुन्नु न सर।
सर मेरो क्वेसन है सर, के अरे यो 43 नम्बरको क्वेसन थियो नि, 43 नम्बरको क्वेसनमा चाहिँ the term of provincial academy shall be भनेको थियो क्या।
हजुर हजुर।
यो प्रोभिन्सियल एकाडेमी भने के हो?
प्रोभिन्सियल एकाडेमी,
हजुर,
एकाडेमी होइन, प्रोभिन्सियल एसेम्ब्ली हो त्यो, एकाडेमी होइन एसेम्ब्ली।
त्यही त झुक्कायो क्या।
एसेम्ब्ली मिस्टेक भएको छ,
यो संस्था त कहीँ छैन होइन, एकछिन चाहिँ एकदमै चक्कर।
ए त्यो एरर भयो होला, त्यो एसेम्ब्ली हो, प्रदेश सभा भनेको, प्रदेश सभा
एरर भयो, त्यो एरर।
त्यही त, प्रदेश सभा हुनुपर्ने प्रोभिन्सियल एकाडेमी भन्ने त त्यो प्रोभिन्सको उसमा त कहीँ कतै छैन होइन।
हो।
सर एउटा प्रश्न
ए त्यो त्यसो भए एरर।
बिचमा एउटा कुनै क्वेसनमा पनि एउटा वान भनेर दिएको थियो सर, कुनै एउटा म ठ्याक्कै सम्झिनँ, त्यो के थियो सर?
हो
ए
त्यो
ए वान त्यो क्वेसन मैले नि हेरेको
सर सुन्नु न सर।
हो, त्यो पनि रङ थियो।
त्यो 11 उसको ल क्याम्पसको इस्टाब्लिसमा चाहिँ वान थियो ल
ल ल ल हो
त्यो
क्याम्पसको मैले हेरेको थिएँ।
त्यो।
अनि त्यो बी उसमा दिएको थियो 2054 एडीमा दिएको थियो, अनि एउटा चाहिँ वान मात्र लेखेको थियो।
छुटेको हो, एउटा अप्सनमा एरर भएको होला
ए
हजुर अप्सनमा चाहिँ वान मात्र।
हो, 2000
टाइपो भयो होला।
सर यो प्रधान न्यायाधीशहरू छ नि सर,
टाइपिङ एरर। हजुर,
सर। यो बाई the way सोधिहालेँ सर मैले हजुरलाई,
उनीहरूलाई पनि सर यो महाअभियोग पास गर्न दुईटै सदनले गर्नुपर्ने हो कि प्रतिनिधि मात्र?
यो के छ भने सर होइन, हजुरले अघि जुन
एउटा एउटा प्रदेश सभाले मात्र हो त्यो। राष्ट्रपति र उपराष्ट्रपतिको महाभियोग दुईटै सदनले पारित गर्नुपर्ने हो, दुईटै सदनको बैठक बसेर। तर राष्ट्रपति र उपराष्ट्रपति बाहेकका अरू जुन 5जना छन् तिनीहरूको चाहिँ प्रदेश सभाले मात्र गर्ने हो।
हजुर। ए हस् सर, हस्, thank you sir.
Sir अर्को पनि एउटा क्वेसन सर।
एउटा कुरा सोध्न मन लाग्यो सर, यो हाम्रो जुन क्वेसन छ नि, यो जुरिस्प्रुडेन्सबाट चाहिँ तपाईँको चाहिँ 40 मिनटको 40वटा क्वेसन आयो होइन, अनि हाम्रो कन्स्टिट्युसनबाट पनि त्यही 40 नम्बरकै आउने हो सर?
हजुर, होइन होइन, 20 नम्बरको त्यो त हामीले अहिले मैले 50वटा दिउँ अथवा 100वटा दिउँ, जानिराख्नुहोस्, धेरै जानिराख्नुहोस् भनेर मात्र त्यो बढिदिएको, 20वटा मात्र हो इक्जाममा।
अनि यसमा पास मार्क भन्ने पनि केही हुन्छ र सर त्यस्तो?
हुँदैन, तपाईँको मेरिट लिस्टमा चाहिँ सबभन्दा अगाडि जसको नाम आयो त्यसैको मात्र भर्ना हुने हो कि, त्यही भएर पास मात्र गरेर भएन।
भनेपछि मेरिट बेसिसमा हुने, मेरिट बेसिसमा हुने,
पास मात्र गरेर भएन, हो हो, पास मात्र गरेर भएन।
जति सक्यो बढी मिलाउनु पर्यो।
जति सक्यो बढी मिलाउनु पऱ्यो तपाईँहरूले।
ओके सर, हस्।
तर अर्को पनि एउटा छ
अल्मलिँदो रहेछ सर धेरै नै क्वेसन त कस्तो अल्मलिँदो, कस्तो कस्तो टाइपको हुँदो रहेछ, अझ त्यो त झन् अझै गाह्रो हुन्छ।
त्यही त सर।
हो त, त्यही भएर त तपाईँहरूलाई बानी पारेको नि, हरेक शनिबार इक्जाम गराएर बानी पार्दै लगेको।
क्वेसन चाहिँ अङ्ग्रेजीमा अलिकति गाह्रो गाह्रै हुँदो रहेछ कि अङ्ग्रेजीमा नपढेको कारणले यो लिगल टर्महरू यो
त्यही त मैले त्यही भएर जबरजस्ती तपाईँलाई यो अङ्ग्रेजी संविधान खोलेर पढाइरहेको छु, नत्र म नेपाली खोलेर पढाउँथेँ नि त, अलिकति भए पनि तपाईँ परिचित हुनुहोला भनेर हो कि।
हो त्यही सर, यो रिपिल र रिपेलमा के फरक छ? यो चाहिँ त्यो
एउटै हो, रिपिल भनेको खारेजी हो, रिपिल भनेको खारेजी हो, एउटै हो।
रिपिल, त्यो रिपेल भनेको आएको थियो कि अस्ति क्वेसनमा, रिपिल र रिपेल त फरक हो कि जस्तो लाग्यो।
आरइपिए, रिपिल भनेको खारेजी भनेको हो। स्पेलिङ केही
आरइपिइएलएल थियो होइन क्वेसनमा, तर त्यो संविधानमा त आरइपिइएल हो होइन, अनि त्यो बुझिएन,
ए हो, आरइपिएल हो। ए त्यो रिपिल हो, आरइपिइएल हो।
आरइपिइएलएल छ क्या।
ए आरइपिएल हो।
त्यो एउटा कुरा। अनि त्यो क्वेसनको अलिक टाउकामै पनि हेडमा पनि अलिकति त्यो जुरिस्प्रुडेन्सको त्यो हेड चाहिँ रहेछ सर।
हजुर।
अब यसो त्यसलाई चाहिँ हेरेर कन्स्टिट्युसनको भनेर भयो भए हुन्थ्यो, अलिक झुक्किएको के सर सुरुमा, तर पढ्दै जाँदाखेरि टाउकोमा त्यो पछाडि पढ्दै जाँदा त कन्स्टिट्युसनकै आइहाल्यो, केही भएन।
ए माथि टाउकोमा? ए ए ए त्यो त कन्स्टिट्युसन, फुल कन्स्टिट्युसन हो, फुल कन्स्टिट्युसन हो। त्यही भएर तपाईँलाई मैले फाइल पनि कन्स्टिट्युसनबाटै हुन्छ भनेको थिएँ।
हो
त्यो मैले त्यो झुकिनु परेन, अब त्यो एरर भएको, किनभने मैले कन्स्टिट्युसनकै हुन्छ भनेर भनेको थिएँ नि त अघिल्लो दिन।
ठिक छ।
त्यसमा केही
अनि सर
सर
भन्नु परेन।
यस्तो सानसानो कुराहरू पनि आउने हो सर, जस्तै संविधान कतिवटा हो, पहिलाको संविधान, यस्तो संवैधानिक इतिहासबाट पनि त्यस्तो
यो हिजोको
सबै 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 कुनै नछोड्नुहोस्।
आउनु सक्छ है।
मैले जति प्रोभाइड गर्छु प्रश्नहरू, यी प्रश्न सबैको प्रश्नको जवाफ आउनुपर्छ तपाईँलाई, त्यसरी हेर्नुहोस्।
सर हिजोको सर सेट 4 भने जस्तो लाग्यो क्वेसन, अनि सेट 1देखि 3 चाहिँ कहाँ पाइन्छ सर?
सर यो फर्स्ट लिगल
ए 1 देखि 3 आउँदा अगाडि गरेका छौँ हामीले, अलि अगाडि हामीले इक्जाम गरेका छौँ।
नयाँ हो सर, त्यो ड्राइभमा सेयर हुन्छ कि मैले चाहिँ पाइनँ सर, म नयाँ हो।
ए ल, हामी वाट्सएपमा पठाइदिउँला हजुरहरूलाई, वाट्सएपमा पठाइदिउँला।
ए हस् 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 हस्, thank
हुन्छ।
sir नमस्कार।
you.
हजुर नमस्कार।
सर एउटा क्वेसन थियो हिजोको, जस्तै the number of National Assembly member to be nominated by president is, sir अप्सनमा 3 र 5 दिए थिए।
3 3 3 3
3 मैले लगाएँ अनि त्यसको रिजल्टमा त 5 हेराएको थिएँ र आज तपाईँले पठाउनु भएको त्यसमा 3 छ।
3 3
त्यो एकचोटि क्वेसन बुझाइदिनु न।
नै 3।
हिजोको पनि नै हो त्यो त, प्रधानमन्त्रीले 3 नै।
अरू भनौँ, अरू।
अनि सर यो फर्स्ट लिगल एकाडेमी छ नि, यो श्रेष्ठ पाठशाला कि
सर नमस्कार सर।
श्रेष्ठ पाठशाला नै लाउनुहोस्। First law college of Nepal भनेर भन्यो भने, first law college of Nepal भनेर भन्यो भने नेपाल क्याम्पस, नत्र श्रेष्ठ पाठशाला 1962 विक्रमसम्म 1962मा स्थापित भएको।
त्यसको बारेमा अलिकति
यो चाहिँ मेरो पनि रङ भयो सर, त्यो ल क्याम्पस लगाएँ।
त्यसले के गर्थ्यो सर? त्यसले त्यो श्रेष्ठ पाठशालाको बारेमा थोरै भनिदिनुहुन्थ्यो कि के गर्थ्यो
ए त्यसले चाहिँ, यसले श्रेष्ठ पाठशालाले यो चाहिँ 4 पास, त्यो बेलामा 4 पास पढाउने, त्यो चाहिँ अब अलिकति त्यो ऐनहरू यिनीहरू लेखनहरू त्यो बेलामा यी लेख्ने निवेदनहरू यिनीहरू चाहिँ पढाउँथ्यो कि तिनीहरूले, त्यो वकालती भनेर पढाउँदैन थियो, तर यहाँ हाम्रा चाहिँ घरायसी लिखतहरू चाहिँ पढाउने गर्थ्यो तिनीहरूले।
लेखनदार?
सर यो कहिले?
सर एउटा कुरा सोध्न मन लाग्यो मलाई, एउटा कुरा सोध्न मन लाग्यो, हिजोको जुन एक्जाम थियो नि, हिजोको एक्जाममा चाहिँ मोटामोटी सर र सोधिहालौँ न, कसले सबभन्दा बढी मिलाउनेको कति नम्बर आएर रहेछ सर?
सर डेट एकचोटि भनिदिनुहोस् न, त्यो डेट
यो पनि इन्ट्रेस्टिङ हुन्छ।
ए नै हजुरहरूको त्यसो भए नम्बर देखायो कि देखाएन?
देखायो।
नम्बर मेरो चाहिँ देखायो सर, हिजो मेरो
आफ्नो त देखायो,
ए
देखायो।
आफ्नो चाहिँ देखायो।
त्यसो भए हामीले पनि अब त्यो म भोलि भनौँला।
देखायो नि सर, इमिडिएट देखायो नि सर हिजो त।
ए म भोलि भनौँला त्यसो भए, मैले पनि हेरेको छैन, मैले चेक गरेको छैन, म भोलि भनौँला।
त्यो पनि एउटा इन्ट्रेस्टिङै हुन्छ।
हुन्छ
सर
सरहरूले नै भनिदिनु न सर,
हुन्छ
एउटा जिज्ञासा छ सर
जस्तो मेरो
हुन्छ,
मेरो है।
42 आएको थियो, हाइएस्ट कति आएको थियो भन्नु न, हाइएस्ट
हेलो,
हाइएस्ट कति आएछ भन्ने मात्रै म भनिदिउँ
आएको
ल भोलि
भयो।
एउटा जिज्ञासा छ सर, त्यो भनिसक्नु
भोलि भोलि भनौँला, भोलि भनौँला, किनभने मैले पनि हेरेको छैन।
सर, एउटा जिज्ञासा मेरो छोटो, एउटा जिज्ञासा सर हजुरलाई, बाई the way अघि नै सोध्न खोजिरहेको थिएँ साथीहरू कुरा सुन्दा सुन्दा।
त्यसो भए आजलाई यति होला। हजुर हजुर हजुर,
अघि यो मैले अघि आजकै क्लासबाट सर एउटा चाहिँ यो जुन छ नि यो मनी बिल चाहिँ अब हाउस अफ रिप्रेजेन्टेटिभबाट जान्छ होइन सर, अनि नेसनल एसेम्ब्ली जान्छ, एसेम्ब्लीले 15 दिनभित्र चाहिँ फेरि हाउस अफ रिप्रेजेन्टेटिभलाई रिटर्न गर्नु पऱ्यो सर,
पऱ्यो पऱ्यो।
त्यसपछि अनि प्रेसिडेन्टको जाने होइन सर।
अरू बिल चाहिँ 1-2 महिनासम्म रिटर्न गरे भयो, तर मनी बिल चाहिँ 15 दिनभित्रै गर्नु पऱ्यो।
ए हो, त्यो दुई महिना र 15 दिनको कुरा रहेछ, त्यो नबुझेर। Thank you.
त्यो यी सबै अब्जेक्टिभमा बन्ने खालका धेरै प्रश्नहरू छन् नि, 15 दिन, 2 महिना, मनी बिल, यिनीहरू चाहिँ ख्याल गर्नु।
ल सर।
तर हजुरले यो
भनेपछि
सर यो
नेसनल
हाउस अफ रिप्रेजेन्टेटिभबाट नेसनल एसेम्ब्लीमा जानु पर्यो, अनि फेरि हाउस अफ रिप्रेजेन्टेटिभमै आएर अनि राष्ट्रपतिकोमा जान्छ होइन?
जुन बिल जहाँ ओरिजिनेट भयो नि, जहाँबाट सुरुवात भयो त्यो बिल त्यहीँ पुगेर त्यही सदनले चाहिँ राष्ट्रपति कहाँ पठाउने हो। माथिल्लोबाट सुरुवात भएको थियो भने तल्लोमा आयो, तल्लोबाट फेरि माथिल्लो गयो, माथिल्लोले राष्ट्रपति कहाँ, तल्लोमा सुरुवात भएको थियो भने तल्लोबाट माथि गयो, माथिल्लोले फेरि तल्लो आएर तल्लोबाट राष्ट्रपति। त्यही भएर जहाँ जसले सुरु गरेको थियो त्यसैले नै राष्ट्रपति कहाँ पठाउने हो, आफ्नो आफूले बोलाएर मिला पठाए के भन्ने मगाएर।
सर, यो नेसनल एसेम्ब्लीले चाहिँ कुनै पनि बिललाई पारित गरे पनि नगरे पनि यो फेरि back to the house of रिप्रेजेन्टेटिभमा जान्छ र अनि उसले फेरि प्रेसिडेन्टलाई पनि पठाउँछ, प्रेसिडेन्टले नै आखिर त्यो मान्नै पऱ्यो होइन?
यो कस्तो भन्दाखेरि प्रतिनिधि सभाको सभाका बिलहरू राष्ट्रिय सभाले माने पनि नमाने पनि, त्यसले संशोधन गरे पनि नगरे पनि, त्यसले लिन पनि सक्छ नलिन पनि सक्छ। प्रतिनिधि सभाले सिधै राष्ट्रपतिमा पठाइदिन सक्छ। अनि त्यसले उसले दिएका सुझावको संशोधन केही नमान्न सक्छ। त्यो प्रतिनिधि सभालाई त्यो पावर छ। तर राष्ट्रिय सभालाई त्यो पावर छैन। राष्ट्रिय सभाले जुनसुकै बिल सुरु गरे पनि यसले प्रतिनिधि सभाले नमानिदिने बित्तिकै अब के हुन्छ, फेरि जोइन्ट हाउस बस्छ। त्यही भएर राष्ट्रिय सभाले आफैले चाहिँ निर्णय लिँदैन, बिलहरूमा लिने अधिकार दिएको।
यो प्रतिनिधि सभाबाट पठाएको बिल चाहिँ प्रेसिडेन्टले पनि त आखिर तपाईँको के अरे यो बहुमतले पारित गरेको छ भने त्यो प्रेसिडेन्टले पनि नाइ भन्न सकेन नि होइन?
एकपटकका लागि नाइ भन्न सक्यो। मनी बिललाई चाहिँ नाइ भन्न सक्दैन, 15 दिनभित्रै उसले एक्सेप्ट गर्नुपर्छ। अरू बिललाई चाहिँ एकपटकका लागि नाइ भनेर फिर्ता पठाउन सक्छ, तर फेरि आयो भने त अब नाइ भन्न पाइएन।
सर, यो राष्ट्रिय सभाबाट उत्पत्ति भएको बिल हुन्छ नि सर, राष्ट्रिय सभाबाट उत्पत्ति भएको बिल प्रतिनिधि सभामा पठाइन्छ होइन सर? अनि फेरि प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा आउँछ, अनि फेरि राष्ट्रिय सभाबाट फेरि राष्ट्रपति कहाँ जाने हो सर?
हो, त्यही नै हो, त्यही नै
राष्ट्रिय सभाबाट पनि राष्ट्रपति कहाँ जान सक्छ नि?
सक्छ सक्छ।
राष्ट्रपति।
आफूले जुन बिल जहाँबाट सुरु भएको छ त्यहीले राष्ट्रपति कहाँ पठाउने हो कि तल्लोले सुरु गरेको थियो भने तल्लोले, माथिल्लोले सुरु गरेको थियो भने माथिल्लोले राष्ट्रपति कहाँ पठाउने हो।
ए हजुर हजुर, ए
त्यसो भए तल्लो सदनबाट माथिल्लो सदनमा पठाउनुको अर्थ के भयो त आखिर? नमान्दा पनि हुने, नटेर्दा पनि हुने भयो।
त्यो भने चेक एन्ड ब्यालेन्स, त्यसलाई मोरल प्रेसरको लागि हो। किन भन्दाखेरि यो त माथि विज्ञहरूको माथिको ऊ हो त, त्यो सभा हो नि त, माथि राष्ट्रिय सभा भनेको।
सुझाव
त्यही भएर त्यो सुझावका लागि, मोरल प्रेसरका लागि त्यो हो।
अरू केही भ्यालु छैन त्यसको, त्यो बाहेक।
अरू धेरै स्ट्रङ पावर छैन, प्रतिनिधि सभा नै स्ट्रङ छ।
सर, यो श्रेष्ठ पाठशालाको स्थापना भनिदिनुहोस् न एकचोटि।
ल त्यसो भए हजुर, श्रेष्ठ पाठशाला 1962 सालमा है, 1962, विक्रम सम्वत 1962। ल त्यसो भए आजलाई यति गरौँ, हामी फेरि भोलि कन्टिन्यू गरौँला। हामीलाई अझै थोरै समय लाग्छ, त्यस पछाडि अनि हामीलाई अझ एक दुई दिन लाग्छ कि संविधानलाई हेरौँ, त्यो अनुसार चाहिँ हामी अगाडि बढौँला। मैले आजलाई यति गरेँ, त्यसो भए हामी फेरि भोलि केही क्वेसन छ भने भोलि हामी फेरि छलफल गरौँला है। सबैजनालाई धन्यवाद, यहाँहरूको रात शुभ रहोस्।
ओके सर, हस् sir, thank you sir, thank you sir.